सबैजनाले क्यामेरा अन गर्नु होला है, क्यामेरा अन गर्नु होला है सबैजनाले। नमस्कार सम्पूर्ण र म्युट गरिदिनु। आज भने हामी फन्डामेन्टल एनालाइसिसको प्र्याक्टिस विथ फेरि अर्को सेसनमा रहनेछौँ, जहाँ रिपोर्ट हेरिन्छ, कस्तो प्रकारको हुन्छ त हाम्रो सेयर बजारमा के के गरेर चुज गर्न सकिन्छ त भन्ने कुरा हुन्छ। आज चाहिँ थोरै हिजोको कुरालाई रिभिजन गरिदिन हुनको लागि यो स्क्रिन सेयर गरेर, आफैले स्क्रिन सेयर गरेर मैले पालै पालो बोलाउने छु। 1 घन्टाको 8 बजेसम्म हजुरहरू रिभिजनमा, ताकि हजुरहरू कोही पनि नजानु होला है। नजाने म आफैले सिकाउने छु, तर स्क्रिन सेयर गर्नै पर्छ है। स्क्रिन सेयर गरेर हिजोको कुरा हामीलाई चाहिँ बताउनु पर्छ। त्यसकारण आज सुरुवातमै पहिलो मैले देखेकी छु Sanjeev Bhattarai sir. Please sir, हजुरले आफ्नो स्क्रिन सेयर गरेर हिजो के के पढ्नुभयो त्यो सम्पूर्ण कुरा यहाँ बताउनु पर्ने छ है।
हस्,
5 मिनटको समयमा हजुरले पुरा सक्नुपर्ने हुन्छ है।
7:16।
हजुर,
ठिक छ।
स्क्रिन सेयर गर्छु है सर, स्क्रिन चाहिँ सेयर गर्छु एकदम। हिजो के के पढ्यो
स्क्रिन सेयर गर्नलाई मैले जानु पर्यो सेयर, होइन?
तल हो, सेयर हो, सेयर भन्ने अप्सनमा जाने अनि स्क्रिन भन्ने अप्सनमा जाने।
सेयर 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 सेयरमा गएँ, स्क्रिनमा गएँ, स्टार्ट now
हजुर हजुर, स्टार्ट नाउमा गइस्यो, 1 2 3 भन्छ, अनि त्यसलाई मिनिमाइज गर्छ र आफ्नो क्रोम ब्राउजरमा गइस्यो।
भयो, आयो, स्क्रिन सेयर आयो, आएको छैन होला।
आइरहेछ सर, आइरहेछ, एकदमै दमदार जाओस् है त, आइरहेछ।
ल ठिक, यसलाई मैले मिनिमाइज गरेँ है त।
यसलाई मिनिमाइज गरेर स्क्रिन देखिएको छ, क्रोम ब्राउजरमा गइस्यो।
देखियो, स्क्रिन देखिरहनु भएको छ? हस्, thank you so much Jagaran एकाडेमीलाई। हामी फन्डामेन्टल एनालाइसिस इन्भेस्टमेन्टमा छौँ। हिजो सिकेका कुराहरू हामी रिभिजन गर्दैछौँ। यहाँहरूलाई मैले डाइरेक्ट स्क्रिन सेयरमा लगिसकेको छु। सुन्दै हुनुहुन्छ मेरो आवाजलाई?
सुनिएको छ एकदम
ठिक छ। मैले गुगल ओपन गरिसकेको छु। गुगलमा हामी सर्वप्रथम सर्चमा गइसक्यौँ, सर्च गर्दैछौँ। सर्च के गर्छौँ भन्दै गर्दा nepsealpha.com हामी एन्ट्री भइसकेका छौँ। अब स्क्रोल गरेर हामी थोरै तल जाँदैछौँ। हामीले सिक्दै गरेको भनेको फन्डामेन्टल सिग्नल हो, त्यहाँ मैले क्लिक गरेँ है त। देख्दै हुनुहुन्छ स्क्रिनलाई सबैजनाले?
देखिएको छ।
ल ठिक छ, भेरी गुड। देखिएको छैन भने यहाँहरूले मलाई भन्नुहुनेछ। म स्क्रोल गर्दैछु यसलाई। अब यहाँनिर हेर्नुहोस् त, अल सेक्टर लेखेको ठाउँ देख्दै हुनुहुन्छ। अल सेक्टर फन्डामेन्टल ट्रेडिङ सिग्नलको मुनि अल सेक्टर छ, हामी यहाँ क्लिक गर्छौँ। हामीलाई कुन सेक्टर चाहिएको हो? यहाँ 12वटा सेक्टरहरू छन्। सुरुमा हामी कमर्सियल ब्याङ्किङ नम्बर 1 मा छ, यसैलाई सेलेक्ट गर्दैछौँ है त। कमर्सियल ब्याङ्कमा हामी प्रवेश गरिसकेका छौँ। हामी छौँ फन्डामेन्टल एनालाइसिसमा। अब हामीले यहाँ छान्नुपर्नेछ कुन कम्पनी स्ट्रङ छ, कुन मजबुत छ भनेर हामीले सेलेक्ट गर्नु छ, हो कि होइन म्याम?
एकदम।
एकदम ठिक छ। ल सुन्दै हुनुहुन्छ मेरो आवाजलाई। त्यस पछाडि अब हेर्नुहोस् त, स्ट्रङ भन्ने बित्तिकै नम्बर 1 मा पनि स्ट्रङ छ, 3 4 मा पनि स्ट्रङ छ। GBIME strong देखिरहनु भएको छ सबैजनाले। त्यो सँगसँगै अर्को हामीले ख्याल गर्नुपर्ने कुरा स्टारको ऱ्याङ्क कतिवटा छ? हामीलाई चाहिएको छ 5वटा। पाँचैवटामा जुनमा छ त्यसलाई हामी ओपन गर्छौँ। हेर्नुहोस् है त, अब यसलाई मैले ओपन गरेँ। अब यता सार्दै जाँदा सेक्टर कमर्सियल ब्याङ्क भइहाल्यो, 1 2 3 4 नम्बरमा छ है यो तल सेक्टर कमर्सियल ब्याङ्क। अनि डेली गेन भनेको छ, यो भनेको एभ्री डे कति प्रोसेस गरेको छ भनेर यहाँ यसले देखाउँछ। त्यस पछाडि गयौँ LTP, यो हामीले सिकेका छैनौँ, यो सेयरिङ गर्नु भएको छैन, म अगाडि बढेँ।
यसको बारेमा मलाई जानकारी छैन। पिई हेर्नुहोस् त, पिई कति लेखेको छ? 11.9। पिई को अर्थ हुन्छ प्राइस अर्निङ रेसियो, अर्थात् कम्पनीको मूल्यलाई आधार मानेर आम्दानीसँग तुलना गर्ने अनुपात हो पिई भनेको। यो पिई चाहिँ लो हाई भइरहन्छ, त्यो हुँदा जुन बेला लो छ त्यो बेला हामीले यसलाई खरिद गर्ने हो। अनि यो चाहिँ कति भएको राम्रो भन्दै गर्दा हामीले 10 देखि 15 को बिचमा हुँदा किन्ने भनेका थियौँ हिजो, होइन म्याम? हो। पी रेसियो कति देखाएको छ यसमा? 11.9। यसको अर्थ हामीलाई यो ठिक छ भन्ने कुरा बुझ्नु पर्यो। अब पीबाट हामी अगाडि बढ्यौँ। पीबी देखाएको छ यहाँ 13। पीबीको अर्थ हुन्छ तपाईँको बुक भेल्यु, कम्पनीको बजार मूल्य र उसको बुक मूल्यको आधारमा यो निर्धारण गरिएको हुन्छ। पिबीलाई चाहिँ के गर्ने त भन्दै गर्दा 1.5 ले इन्टु गर्ने, अनि त्यसको मल्टिप्लाई गर्दा कति आउँछ, त्यसको नजिक नजिक छ भने चाहिँ तपाईँ हामीलाई किन्दा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्थात् 1.5 भन्दा तल भएको राम्रो भनेर हामीले हिजो पिबीको बारेमा सिकिसकेका छौँ, होइन त माधव सर?
हजुर हो।
ठिक छ। त्यसपछि हामी गयौँ आरओई। हेर्नुहोस् है, आरओई को फुल फर्म हुन्छ रिटर्न अन इक्विटी, लगानीकर्ताहरूलाई दिएको प्रतिफल हो यो। लगानीकर्ताहरूलाई त्यो ब्याङ्कले कति प्रतिफल दियो भन्दै गर्दा कति दिएको रहेछ? 11.57। भनेपछि रिटर्न पनि राम्रै दिएको रहेछ लगानीकर्ताहरूलाई, यो पनि हामीले बुझ्नु पर्यो। त्यस पछाडि गयौँ हामी आरओए, यसमा छ रिटर्न अन एसेट्स। एसेट्सको अर्थ हुन्छ कम्पनीको सम्पत्तिबाट उसले कति आम्दानी गर्यो त, त्यो यहाँ खुलाइएको छ, त्यो पनि राम्रै देखिन्छ आरओएमा। त्यस पछाडि गयौँ पिइजी। पिजिई को हुन्छ कम्पनीको ग्रोथ कति भइरहेछ भन्दाखेरि 0.89, ग्रोथ पनि राम्रो देखाएको छ। यता भइहाल्यो। अनि अगाडि गएर भेलिड छ कि अन्डर भेलिड छ, यो सबै कुराहरू हामीले हेर्न सकिहाल्छौँ, सजिलो छ। यी कुराहरू भए हामी कमर्सियल ब्याङ्कमा छौँ। अब यस्तै गरेर हामीलाई अब यहाँ पनि छैन भने तल 2 3 4 गरेर हामी सरासर अगाडि बढ्न सक्छौँ। 16 5, मेरो समय जाना जाना आँटे जस्तो छ। समयको हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यो हुँदै गर्दा मैले हिजो सिकेका कुराहरू यति नै रिभिजन गर्दै फेरि गीता म्यामलाई नै म यो हस्तान्तरण गर्दछु। हस्, thank you, thank you so much.
Okay, धेरै धेरै धन्यवाद हाम्रो सञ्जीव सरलाई आफ्नो हिजोको सेसनलाई राम्रोसँग राखिदिनु भयो। स्टप सेयर गर्छु सर।
हस्।
अनि सँगै तयारी हुनको लागि मैले देख्दैछु यहाँ पुरुषोत्तम सर, पुरुषोत्तम सर प्लिज हजुरले चाहिँ आफ्नो सेयर गर्छु 5 मिनट, केवल 5 मिनटको समय मात्रै। त्यसपछि हाम्रो माधव सर पनि तयारी अवस्थामा बसिस्यो। सबैजनाको पालो आउँछ, सबैजना तयारी अवस्थामा बस्नु होला है। 5-5 मिनट सबैले पाउनुहुनेछ। ल, बाँकी रहेको है सरले गरेको भन्दा बाँकी के के पढ्यौँ त एक्स्ट्रा, त्योभन्दा त्यो बताइदिनुहोस्।
ए त्यो सरले भन्दा बढीमा मेरो यहाँ अल्फा मैले खोल्न
पुरुषोत्तम सरले पढाइसकेको कुरा भन्दा पनि त्योभन्दा एक्स्ट्रा हामी के पढ्यौँ त्यो कुरालाई अगाडि बढ्नुहोस्। ल है, आफ्नो समयलाई पनि ख्याल गर्नु होला।
एउटा यस्तो पनि मैले थप्न खोजेँ म्याम, के कुरा थप्न खोजेँ भन्दाखेरि अब लङ टाइम इन्भेस्टमेन्ट गर्नको लागि हामीले फन्डामेन्टल राम्रो भएको कम्पनीमा चुज गर्नु पऱ्यो होइन।
हो,
अनि सर्ट टाइम छिटो नाफा कमाउने, थोरैबाट धेरै कमाउनु मन छ भने हामीले ट्रेडिङ गर्ने, किनिराख्ने, थोरै किन्ने बेच्ने गर्ने एउटा त्यो कुरा भयो।
हजुर हजुर
अर्को कुरो बजार बुक भ्यालु चाहिँ अलिक कम कम भएको अवस्थामा किनेर जब सेयर बढ्दाखेरि किन्दा बेच्दा फाइदा हुन्छ, त्यो एउटा कुरा भयो।
हजुर।
आइपिओमा चाहिँ 100 रुपियाँ हुन्छ नि।
सर एउटा कुरा रोकेँ मैले, बुक भ्यालु कम भन्दा नि बुक भ्यालु 100 भन्दा बढी भएको राम्रो, तर प्राइस बजारको प्राइस एमपिएस मार्केट प्राइस चाहिँ बुक भ्यालुको नजिक आउनु पर्यो है।
हजुर। नजिक आउनु परेको एउटा कुरो भयो।
अर्को चाहिँ एउटा यो मैले थोरै जोड्न खोजेँ स्टक सेन्टिमेन्टको कुरा, 50भन्दा माथि हाम्रो घडीको सुई देख्दाखेरि हामीले किन्ने र अन्तिम यता 100को नजिक पुग्दाखेरि बेच्दाखेरि नाफा हुन्छ। घटेको बेलामा जो नयाँ विक्रेता छिरेको छैन भने त्यो बेला हामीले किन्न चाहिँ अलिक खतरा हुन्छ, स्टक त्यहीँ रहिरहेको। यी कुराहरू पनि थप्न खोजेँ म्याम।
त्यही नै हो। ल हजुरले यो नदेखाकिन भनेपछि ल बुझिसक्यो, ठिक छ, स्टप सेयर गर्छु हजुरको।
हुन्छ हुन्छ।
ठिकै छ। अब हाम्रो माधव थपलिया सर प्लिज तयारी अवस्थामा ल अगाडि बढ्छु। माधव थपलिया सर, माधव थपलिया सर कता जानुभयो? ल हाम्रो सरोज सर, सरोज राम सर, ल है छिटो छिटो आफ्नो समयको पावन अवसरलाई पनि टक्क गुमाउनु भएन के। यो भनेको त हजुरहरूको लागि अवसर हो। बोल्दै बोल्दै है, म्युट हुनुहुन्छ, अनम्युट गरेर बोल्दै बोल्दै गइसक्यो। जे जान्नु भएको छ त्यही सेयर गर्नु होला। ल हिजो सिकेका कुरा सुरुदेखि।
स्क्रिन सेयर भएछ म्याम?
हजुर
स्क्रिन सेयर भएछ।
भइरहेछ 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 हजुर। प्लसको त्यो क्रोम ब्राउजरमा गएर प्लसमा गएर nepsealpha.com जानु होला। nepsealpha.com, nepsealpha.com।
सर्वप्रथम त यहाँ सबैलाई नमस्कार मेरो तर्फबाट।
अनि बोल्ड आवाजमा बोल्छु ल, यो रेकर्डिङ भइरहेछ ताकि हजुरलाई सुन्न पनि मजा आओस् आफ्नै भिडियो है।
नमस्कार।
म्याम म जति बुझेको छु त्यति म भन्छु, बाँकी हजुर।
ओ हजुरले बुझेको कुरा भन्छु, बाँकी भन्नु परेन। ल
फर्स्टमा त हामीले ट्रेडिङ सिग्नलमा जाने होइन, त्यसपछि फन्डामेन्टल सिग्नलमा जाने, त्यसपछि हामी यहाँ मार्केट हेर्ने, यहाँ मतलब विक छ कि स्ट्रङ छ त्यो हेर्ने राम्रोसँग। अनि फर्स्टमा यहाँ स्ट्रङ हेराएको छ, अब यसमा कुनमा चाहिँ लगानी गर्दाखेरि बेटर हुन्छ। अनि यसमा चाहिँ मलाई अलि म्याम यसमा जस्तै पिई पिबी त्यति म मतलब नबुझाइकन म डाइरेक्ट के यहाँ भन्छु भन्दाखेरि स्टार जुनमा चाहिँ अब फेरि स्टार 5 स्टार हामीलाई एकदम फुलफिल हुनु पर्यो, त्यो चाहिँ हामी किन्नुपर्छ। मैले एकदम भन्नुपर्दाखेरि मैले यो चाहिँ गेन गरेको छु, त्यो पी कति छ आरओई कति छ त्यो मैले त्यो गरेन। जुन चाहिँ पाँचवटैमा जुनमा बढी छ त्योमा क्लिक गर्नु। अनि त्यसको अनि यसमा अहिले के अरे 50-50 यो ग्रिन ब्लूमा 50सम्म पुग्दाखेरि यसमा चाहिँ गर्दा हुन्छ भन्ने मलाई लाग्छ।
यति नै हो। ल ठिक छ। ल धेरै धेरै धन्यवाद हाम्रो सरोज राम सरलाई। अब स्क्रिन सेयर गरिदिनु हुनको लागि यहाँ मैले देख्दैछु Buddhiram Rai sir, please Buddhiram Rai sir हजुरले सेयर गरेर आफूले बुझेका कुराहरू गरिदिनु होला है त, भनिदिनु होला।
हुन्छ।
बुद्धिमान राई सर, सरी मैले नाम मिस्टेक भनेको छु।
कहाँबाट जाने हो यो?
तल सेयर भन्ने अप्सन छ नि हजुरको तलपट्टि,
सेयर हजुर।
सेयर गरिसकेपछि त्यहाँ स्क्रिन भन्ने आउँछ हो।
स्क्रिन।
त्यहाँ क्लिक स्टार्ट now गरेपछि 1 2 3 गरेर टक्क गो भनेर आउँछ हो। मोबाइलमा जोडिनु भएको छ हो, भयो।
हजुर। हजुर।
अब त्यसलाई मिनिमाइज गरिस्यो। ओके, क्रोम ब्राउजरमा गइस्यो, त्यसलाई मिनिमाइज गरेर आफ्नो ब्राउजरभित्र गइस्यो, तल मिनिमाइज गरिस्यो, त्यसलाई मिनिमाइज के तल लिएर आउने, हजुरको त्यो जुन स्क्रिनमा भएका एपहरू हुन्छन् नि त्यो ठाउँमा लगिस्यो न, काटेर होइन कि मिनिमाइज गरेर।
बोलो। हो, गुड।
यसमा
गुगल क्रोममा गइस्यो न, हो गुड, क्रोम ब्राउजरमा हो, ओके यसरी गइस्यो।
भयो भयो।
ल ल आफूले बुझेका कुरा सर र भन्छु।
जति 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 जाने छ त्यति नै भन्नुपर्ने हो त।
हो, नजाने
क्रोम ब्राउजरमा जाने, त्यसपछि नेप्से अल्फा सर्च गर्ने। नेप्से अल्फा सर्च गरिसकेपछि फन्डामेन्टल एनालाइसिसमा जाने,
फन्डामेन्टल सिग्नलमा जाने तल।
फन्डामेन्टल सिग्नलमा।
हजुर,
त्यस पछाडि यहाँ छ अल सेक्टर। यो अल सेक्टरमा चाहिँ हेर्ने, आफू कुन सेक्टरमा जाने हो त्यहाँ चुज गरिसकेपछि जस्तै कमर्सियल ब्याङ्क यसमा गएँ म। त्यस पछाडि हामीले यसमा चाहिँ स्ट्रङ, यसबाट चाहिँ स्ट्रङ छान्ने भनेको 5वटा स्टार भएको 5 तारे, जस्तै छ GBIME, यसको 5वटा तारा छ। अब यो चाहिँ मलाई किन्न मन लाग्यो, यो एकदम राम्रो लाग्यो भने यसको हेर्ने, भित्र गएर किन्न मन लाग्यो, घडी हेर्ने, त्यस पछाडि स्क्रोल गरेर यो घडीको सुई रातोमा छ भने त्यसमा डेन्जर छ भनेर बुझ्नु पर्यो। भनेपछि यो घडीको सुई 40देखि 60सम्ममा पुग्दा गुड भनेर बुझ्नु पर्यो। अनि यो चाहिँ घडीको सुई 50मा छ भने उतिखेर हामीले बाई गर्ने, किन्ने।
50।
त्यस पछाडि अब बेच्ने बेलामा चाहिँ हामीले यो घडीको सुईलाई नै हेर्ने, 80 र 90मा छ भने उतिखेर हामीले बेचेर हामीले निस्किने।
यति नै हो। ल
हजुर, मैले बुझेको यति हो म्याम।
ओके ओके, ल स्क्रिन स्टप गर्छु। ल धेरै धेरै धन्यवाद हाम्रो बुद्धिमान Rai सरलाई।
Okay, thank you,
अब Ready, अब स्क्रिन सेयर गर्नका लागि मैले लीलाबहादुर थापालाई भने सबैजना रेडी हुनुहोला।
thank you.
धनबहादुर तामाङ सर, अरविन्द शाह सर, सबैजना रेडी हुनुहोला है। लीलाबहादुर थापा सर।
हुन्छ म्याम, सेयर गर्दैछु।
ओके, हजुरको मोबाइलहरू छ भने ल्यान्डस्केपमा यसरी राखिसक्यो भने ठ्याक्क ल्यापटप जस्तो देखिन्छ क्या। ए भयो नि अहिले। मोबाइलहरू छ भने ल्यान्डस्केपमा राखिसक्यो, यसरी राखिसक्यो, ठ्याक्क ल्यापटप जस्तो देख्छ है। ल बोल्दै बोल्दै गइसक्यो है, आफूले जानेको कुरा सेयर गर्छु।
सेयर भयो म्याम।
अब भइरहेछ भइरहेछ, मिनिमाइज गरिसक्यो र आफ्नो क्रोम ब्राउजरमा गइसक्यो। ल बोल्दै बोल्दै गइसक्यो है। हजुरले त्यो भिडियो हेर्दा आफ्नो आवाजै सुन्नु भएको छैन भने मजा आउँदैन क्या।
गुगल, हजुर, गुगल क्रोममा जाने म्याम, त्यसपछि nepsealpha.com भनेर सर्च गर्ने।
आफ्नो समयलाई पनि ख्याल गर्छु है।
हजुर,
त्यो फास्ट हुनुपर्छ कि अब त यहाँ गइसकेपछि तल जाने अनि स्क्रोल गर्छु, फन्डामेन्टल सिग्नलमा गइसक्यो।
नेप्से अल्फा नेप्से, हजुर, फन्डामेन्टलमा जाने। त्यसपछि अब यो 8वटा सेक्टर हुन्छ यहाँनिर हामीलाई दिएको जम्मा 8वटा ए 12वटा, हजुर,
12वटा। हजुर
12वटामा चाहिँ अब हामीले कम्पेयर गर्दाखेरि चाहिँ अब कहिले पनि डिफ्रेन्ट डिफ्रेन्ट उसमा चाहिँ कम्पेयर नगर्ने, जहिले पनि एउटै उसमा चाहिँ कम्पेयर गर्ने। जस्तै कमर्सियल ब्याङ्किङमा गर्ने भने कमर्सियल कमर्सियल गर्नु पर्यो, अनि होटेलको होटेलको गर्ने भने होटेलको होटेलको गर्नु पर्यो। अब हामीलाई जस्तै फाइनेन्सको गर्नुपर्ने छ भनेदेखि अब यहाँ स्टार हेर्ने, अब स्ट्रङ स्ट्रङ 5वटा स्टार छ भने चाहिँ त्यो स्ट्रङ हुन्छ। अनि त्यो स्ट्रङमा चाहिँ अब जस्तै आइसिएफसीलाई क्लिक गऱ्यौँ भनेदेखि हामीलाई अब घडी घडी अनि नेटै स्लो भएर हो कि खै किन हो। अब घडी आइसकेपछि चाहिँ हामीले अब यो रेडमा छ भने चाहिँ एकदम डेन्जर भन्नाले विक छ भन्ने बुझ्नु पर्यो। अनि यो 50मा घडीको सुई पुगेको छ भने हामीले बाई गर्नु पर्यो र घडीको सुई 90मा छ भने चाहिँ एक्जिट हुनु पर्यो। यति नै हो म्याम मैले जानेको।
म्याम म्युट हुनुभएछ।
ओके, ल धेरै धेरै धन्यवाद हाम्रो लीला बहादुर थापा सरलाई। स्क्रिन स्टप गर्छु। सँगै हाम्रो अनन्त तिमिल सिन्हा सर, हजुरले आफ्नो स्क्रिन सेयर गर्छु ल। अनन्त सर तयारी हुनुहुन्छ? हजुरले मोबाइललाई ल्यान्डस्केपमा राख्छु ल, मोबाइललाई ल्यान्डस्केपमा राख्छु। छिटो छिटो गरिदिनु पर्यो ल। ओके सर तयारी हुँदै गर्नुहुन्छ। हाम्रो यहाँ हुनुहुन्छ अरविन्द शाह सर, प्लिज हजुरले आफ्नो स्क्रिन सेयर गर्छु। सबैजना तयारी बसिस है,
स्क्रिन सेयर त गरेको हुँदै भएन।
तयारी अवस्थामा बस्नु होला है। यो किन गरेको भन्दाखेरि हजुरहरू कतिको बुझ्नु भएको रहेछ अब मैले थाहा पाउँछु नि त। nepsealpha.com हामी धेरैजना छौँ, त्यो कारणले गर्दा छिटो छिटो। nepsealpha.com बोलेर गरिदिनु होला सर, ताकि नबोलिकन हजुरको त्यो स्क्रिन मात्रै सरसर्ती देखिएको छ। अनन्त सर, ए नो
म्याम मेरो स्क्रिन सेयर भएको म्याम?
स्क्रिन सेयर भएको छ, सँगै हाम्रो अरविन्द सरको सेयर भएको थियो, हजुरले गरिदिनु भयो फेरि। है अरविन्द सरको हेर्छु अनि त्यसपछि हजुरको है त। ल
हुन्छ म्याम।
होइन, स्टप सेयर गर्न पर्दैन, सँगै गर्न मिल्छ। पहिला अरविन्द सरको गर्छु। ल छिटो छिटो गएछु अरविन्द सर, हजुरको आइरहेको छ। हाम्रो माधव सर हराउनु भयो, माधव सरलाई कारवाही हुनेछ है। नेप्से अल्फा चार्टमा जानुभयो सर, नेप्से अल्फा चार्टमा नजानु होला, nepsealpha.com जानु होला। nepsealpha.com। यसपछि धनबहादुर सर तयारी अवस्थामा बसिदिनु होला है, Dhanbahadur Tamang sir.
Okay ma'am, okay, म रेडी छु म्याम।
ओके ल अरविन्द सर हजुर बोलेर गर्छ्यो भने सजिलो हुन्थ्यो। म्युट हुनुहुन्छ के, त्यही भएर नसुन्नेको। हजुर बोल्नु भएको होला, म्युट हुनुहुन्छ सर, बोल्नु भएको होला, म्युट हुनुहुन्छ।
यो
ल
हेलो हेलो, आवाज आयो? हेलो,
ल सुनिएको छ अहिले सर, ल सुनिएको छ।
आवाज आयो?
ल
हामी फन्डामेन्टल एनालाइसिस गर्दैछौँ किनभने हाम्रो लङ टर्म इन्भेस्टमेन्टको लागि 1 इयर या मोर देन 1 इयरको लागि फन्डामेन्टल एनालाइसिस गरिन्छ, ट्रेडिङको लागि होइन। फन्डामेन्टल एनालाइसिसमा नेप्से अल्फा .कममा जाने, यसमा गइसकेपछि फन्डामेन्टल एनालाइसिस गर्दाखेरि तपाईँको 12वटा सेक्टर यहाँ देखिन्छ होइन।
टिस्यु पेपर छ।
यसमा 12वटा सेक्टरमा सबै तपाईँको ब्याङ्कहरू, commercial bank, government, finance, hotel, hydro power सबैको सेम सेम टपिकमै कम्पेरिजन गर्ने। जस्तै ब्याङ्कै गर्दाखेरि ब्याङ्कै कम्पेरिजन गर्ने। अहिले यहाँ एडिबिएल देखाइरहेछ होइन, एचपिसी जुन यो रेसियो एनालाइसिस गर्दाखेरि जुन हरियो छ सिग्नल, त्यो स्ट्रङ सिग्नल देखाइरहेछ। त्यसले के बुझ्छ कि यो सेयरहरू हाम्रो अहिले फन्डामेन्टली एनालाइसिस गर्दाखेरि यो सेयरहरूमा हामी पर्चेस गर्दा हुन्छ लङ टर्मको लागि। फर इक्जाम्पल एडिबिएलमा हामी क्लिक गरेर अगाडि बढौँ। अनि यसमा तपाईँको एउटा चार्ट आउँछ, क्लकवाइज चार्ट। यो चार्ट हेऱ्यो भने हामीले के बुझ्छौँ कि हामी कुन पोजिसनमा बाई गर्छौँ। यदि हाम्रो यो सुई 40देखि 60 बिचमा छ भने हामी बाई गर्छौँ र यता 90 80 या 90तिर गयो भने हामी सकेसम्म त्यसलाई सेल गरेर हटाइदिन्छौँ। यो हाम्रो क्लकवाइजको सिग्नल देखाउँछ बाई र सेल गर्नको लागि। त्यसरी नै यसमा हाम्रो अरू रेसियोहरू पनि हेर्न सकिन्छ, पी रेसियोहरू हेर्न सकिन्छ, इपिएस हेरिन्छ, पी रेसियो हेर्न सकिन्छ। इपिएस 10 राम्रो हुन्छ र बुक भ्यालु पनि ध्यान दिनुपर्छ। बुक भ्यालु 100भन्दा माथि हुनु पर्यो कुनै पनि कम्पनीको। त्यसरी अरू रेसियोहरू पनि हेर्दै जानुपर्छ। पिइपिजी अनि ROE, ROI, return of assets, return of इक्विटीहरू सब राम्रो छ भने त्यो कम्पनी रोज्नु पर्यो। यसरी तपाईँको यसैमा हामीले सिजनालिटी हिसाबले पनि एनालाइसिस गर्न सकिन्छौँ। जुलाई महिनामा सेयर बढेको छ मन्थ वाइज अनि डे वाइज हेऱ्यो भने वेडनेसडे बढ्नु र यस्तै अर्को तपाईँको सेप्टेम्बर, अगस्त सेप्टेम्बरतिर घटेको, योहरू कुरा हामीले पढेको छ अहिलेसम्म। Thank you.
Okay, धेरै धेरै धन्यवाद हाम्रो अरविन्द शाह सरलाई। उहाँको डिभाइसमै समस्या भएको हो सर, यहाँबाट होइन। ठिकै छ, स्टप सेयर गर्छु। अब Dhruv Sunuwar sir, Dhruv sir please हजुरले आफ्नो स्क्रिन सेयर गर्छु। सँगै हाम्रो धनबहादुर तामाङ सर है। अनन्त तिमिल्सिना सरको भइसक्यो होइन?
मैले भनेकै छैन म्याम।
ल ल छिटो छिटो भनिसक्यो ल अनन्त सरको। ल
मेरो स्क्रिन सेयर भएको छ म्याम?
भएको छ, भएको छ।
हामी चाहिँ आज चाहिँ फन्डामेन्टलको क्लास चाहिँ पढ्न गइरहेका छौँ।
थोरै एकैछिन रोकेँ ल।
त्यसको लागि चाहिँ हामी
राजु गुरुङ म्याम, यो जुन हामीले पढेका छौँ नि, हिजो हामीले जति पनि पढ्यौँ त्यो रिभाइज गरेको, त्यो कारणले यो कुरा चाहिँ हजुरले पनि ध्यान दिनुहोला। हजुरलाई चाहिँ भोलिदेखिको होमवर्कमा चाहिँ स्क्रिन सेयर गर्न लगाउँछु, किनकि हिजो क्लासमा आइसकेन, त्यो कारणले गर्दा हिजो हामीले जुन पढेका थियौँ त्यो मात्रै आज स्क्रिन सेयर गरेको छ, आज पढेको कुरा होइन, आज पढ्न बाँकी छ, त्यो कारणले हेरिदिनु होला है।
म्याम, मैले त त्यो पिई, पिबी, आरओई, आरओए तिनीहरू बुझेको छैन।
हो, त्यो बुझिएको छैन, भिडियो हेर्नु होला है, भिडियोमा पुरा भनेको छ नि, भिडियो हेर्नु। भिडियो हेर्दा पनि बुझिएन भने मैले हजुरलाई पिडिएफ पठाइदिने छु है।
ए त्यो
पिडिएफ पनि आएको थियो, डाउनलोड भएन होला।
ए त्यो बुझेन। अनि how to compare between two company, के कसरी कम्पेयर गर्ने त्यो?
ओके, म अहिले लास्टमा सबै कुरा थोरै रिभाइज गर्दै जानेछु है म्याम।
हुन्छ।
ओके ल सर, अनन्त सर कसरी कम्पेयर गर्ने त्यो कुरा पनि भन्दै जानु होला है, छिटो छिटो गर्छु ल।
हेलो, हामीले हिजो पढेको चाहिँ फन्डामेन्टल एनालाइसिस हो। यसमा चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ फन्डामेन्टल एनालाइसिस गरिन्छ। अनि त्यसपछि हामी चाहिँ नेप्सेअल्फा.कममा जान्छौँ र त्यहाँ त्यसपछि हामी फन्डामेन्टल एनालाइसिसमा फन्डामेन्टल सिग्नलमा जान्छौँ। त्यसपछि त्यसमा चाहिँ हाम्रो 12वटा सेक्टरहरू रहेको छ। त्यसमा चाहिँ हामीलाई कुन सेक्टरको एनालाइसिस गर्ने हो, त्यो सेक्टरको चाहिँ का कम्पनीहरू, त्यो सेक्टरका कम्पनीहरू चाहिँ मा चाहिँ हामी एनालाइसिस गर्छौँ।
यसमा हामी चाहिँ अहिले चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एनालाइसिस गर्न गइरहेको छौँ। त्यसमध्ये यसमा चाहिँ स्ट्रङ देखाएको भनेको चाहिँ जिबिबिएल र साधना छ। अनि यस
हामीले कम्पेयर गर्दाखेरि जहिले पनि के भनेका छौँ, कम्पेयर गर्दा जहिले पनि सेम सेक्टरमा कम्पेयर गर्नु होला है, फरक फरक सेक्टरमा कम्पेयर नगर्नु होला भनेका छौँ। त्यो कुरा कहिले पनि नछुटाउनु होला है।
हजुर।
ओके,
अनि सेम सेक्टरमा कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो एसएडिबिएल भने कुन साधना हो कि कुन हो म्याम?
एसएडिबिएल भनेर क्लिक गरिसक्यो, त्यहाँभित्र छ अनि घडी आउँछ, अनि त्यसपछि सर गइसक्यो त। अन्तिममा म सबै कुरा बताउने छु है त। सर र हजुरहरूको प्र्याक्टिसलाई
ए यो चाहिँ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क रहेछ। यसको चाहिँ घडीको सुई चाहिँ येल्लोमा छ भन्नुको मतलब थोरै थोरै मात्रै लगानी छ भन्ने बुझिन्छ। यसमा हाम्रो इपिएस पनि धेरै नै 17 रहेछ, इपिएस 11 रहेछ। यो टिटिएम यिनीहरू त थाहा छैन म्याम।
यो भनेको बुक एडजस्टेड भइसकेपछि
हजुर।
भएको प्राइस हो, 12 ट्रेलिङ मन्थ भन्छ।
ए भनेपछि हाम्रो रिपोर्टेड चाहिँ 11 हो म्याम।
टिटिएम 12 ट्रेलिङ दुइटै हेर्ने नि, बढ्दै गएको छ भने राम्रो, दुइटैमा राम्रो आउनु पर्यो, प्लस हुनु पर्यो।
ए हामीलाई 10 भन्दा माथि हुनुपर्ने, यसमा चाहिँ 11 छ भनेपछि यो कम्पनी चाहिँ लगानी गर्दा राम्रै छ भन्ने बुझिन्छ। यसमा चाहिँ हामीलाई
अरू
अब सिनियरिटी पनि हामीले हिजो पढेका थियौँ। यसमा चाहिँ सबैभन्दा कम मूल्य भएको भने जनवरी, मार्च, फेब्रुअरीमा रहेछ। सबैभन्दा कम किन्नुपर्ने चाहिँ यसको चाहिँ फेब्रुअरीमा देखायो र बेच्ने चाहिँ जुलाईमा देखियो हामीले यसको यो कम्पनी सिनियरिटी चाहिँ। अनि
के छ ल, स्टप सेयर गर्छु। जे होस् हजुरले बुझ्नु भएको रहेछ होइन।
हजुर।
अब नेक्स्ट हाम्रो धनबहादुर सर कता गइस्यो? तयारी अवस्थामा हुनुहुन्छ भनेको धनबहादुर तामाङ सर।
म तयारी छु, तयारी छु।
ल छिटो छिटो गर्छु ल, 8 बजीबाट मेरो क्लास जानेछ, त्यो कारणले हजुरहरूले जति छिटो गर्नुभयो म 8 बजीबाट मैले सेसनलाई अगाडि बढाउँछु है।
ओके म्याम, मेरो स्क्रिन सेयर भइरहेको छ म्याम।
ल सबैजना तयारी अवस्थामा बस्दिनु होला। हाम्रो Sundar Thapa sir, Dhruv Sunar sir अनि तेजबहादुर सिजापति सर तयारी अवस्थामा बस्दिनु होला।
Hello
Ashish Giri sir, Sanjeev sir,
hello
ल ल फास्ट गर्छु न Dhanbahadur sir.
hello Ma'am, मेरो आवाज सुनिरहेको छ नि हजुरले?
ट्याप्प एउटाको कट्ने बित्तिकै अर्कोको आइहाल्नुपर्छ क्या।
हेलो।
सर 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 नभनिकन आफूले स्क्रिन सेयर गरिहाल्ने हो। एउटाको कट्ने बित्तिकै ठ्याक्क सेयर गरिदिइहाल्ने। त्यो टाइमलाई म्यानेज गर्नु पर्यो है।
हजुर म्याम, मेरो आवाज सुनिरहनु भएको छ नि हजुरले?
हामीले दुईतर्फबाट प्रतिफल प्राप्त गर्न सिकेका छौँ, गर्ने हो। त्यो कारणले गर्दा टाइमलाई म्यानेज गर्न सकेन भने दुईतर्फी नाफा कहाँबाट आउँछ है? भएन सर?
हजुर म्याम, मलाई सुनिरहनु भएको छ नि।
धनबहादुर सर भएन भने हाम्रो तेजबहादुर सिजापति सर प्लिज, एउटाको भएन भने अर्को सुरु गरिहाल्ने।
हजुर म्याम, मलाई सुनिरहनु भएको छ नि।
ध्रुव सर हजुर पनि सुरु गर्ने। आशिष गिरी सर हजुर पनि तयारी अवस्थामा बस्नुहोला। सञ्जीव कुमार चौधरी सर हजुर पनि तयारी अवस्थामा बस्नुहोला। र मात्र 10 मिनट बाँकी रहेको छ। 10 मिनटको समयमा कतिजनाले सेयर गर्न सक्नुहुन्छ? 10 मिनटपछि मेरो नै क्लास अगाडि बढ्नेछ है। ल ल फास्ट गर्छु।
म्याडम म सुरु गर्छु। म आवाजको लागि मोबाइल प्रयोग गरेको छु र ल्यापटपबाट स्क्रिन सेयर गर्दैछु।
ओके ओके ओके, ल बोल्दै बोल्दै गइस है, ताकि बोर नहोस् भिडियो।
अब सबभन्दा पहिले हामी गुगल क्रोममा जान्छौँ। गुगल क्रोम ओपन भइसकेपछि स्क्रिन सुनिएको छ म्याडम?
एकदम एकदम गइस्यो, अगाडि बढ्छ।
खोल्दैछ, अलि नेट स्लो भएको हुनाले बिस्तारै खोल्दैछ। यसरी गुगल क्रोममा हामी नेप्से
त्यही भएर सबै नै जोडिनु भनेको राम्रो हो। ओके, गइस्यो गइस्यो, अगाडि बढ्छु।
बिस्तारै हुँदैछ। nepsealpha.com जान्छौँ र nepsealpha.com गइसकेपछि हामी ट्रेडिङ सिग्नलभित्रको फन्डामेन्टल सिग्नल्समा क्लिक गर्छौँ। यसरी फन्डामेन्टल सिग्नलमा क्लिक गरिसकेपछि यहाँ विभिन्न सेक्टरहरू देखाउँछ। 12वटा सेक्टर छन्। ती सेक्टरहरूमध्ये आफूलाई मनपर्ने अथवा आफूले ट्रेडिङ गर्न अथवा इन्भेस्टमेन्ट गर्न चाहेको सेक्टरहरूमा हामी क्लिक गर्न सक्छौँ। जस्तै मैले अहिले यहाँ हाइड्रोमा, उदाहरणको लागि हाइड्रोमा क्लिक गरेँ। अनि यसरी हाइड्रोमा क्लिक गरिसकेपछि यसैबाट पनि हामी यहाँ विभिन्न कम्पनीहरूको विभिन्न कुराहरूलाई यसबाट पनि हामी कम्पेयर गरेर हेर्न सक्छौँ भने अब सेक्टर वाइज जानका लागि यहाँ म एकछिन उदाहरणका लागि एएसपिसीमा क्लिक गर्दैछु र एएसपिसीमा क्लिक गरिसके पछाडि एएसपिसीसँग सम्बन्धित विभिन्न कुराहरू यहाँ देखाएको छ। र अब विशेष गरिकन हामीले यहाँबाट पनि यसको इपिएसदेखि लिएर P ratio, PB ratio, ROE सबै कुराहरूलाई यहाँबाट पनि हामी कम्पेयर गर्न सक्छौँ भने अब यो घडीको लाई पनि हेरेर गर्न सक्छौँ। र अहिले यो कम्पनीको घडीलाई हेर्दा यसको सुई लगभग 50को नजिक नजिक छ। सायद अब यसलाई बाई गर्नका लागि ठिक छ भन्ने नै देखाउँछ जस्तो लाग्छ। भने यहाँबाट अरू कुराहरू पनि हामी हेर्न सक्छौँ। जस्तै हामीले हिजो थाहा पाए अनुसार यहाँ प्रमोटर होल्डिङ्स र पब्लिक होल्डिङ्स पनि हेर्नुपर्छ र प्रमोटर होल्डिङ्स बढी भएको कम्पनी राम्रो हुन्छ भन्ने कुराहरू पनि सिकेका थियौँ। जसमध्ये यो कम्पनीको हेर्दा यहाँ प्रमोटर होल्डिङ्समा 0% देखाएको छ र पब्लिक होल्डिङ 100% देखाएको छ। यी कुराहरू पनि भए। त्यसै गरी अब योसँग सम्बन्धित न्युजहरू पनि यहाँबाट हामी हेर्न सक्छौँ भनेर पनि हामीले सिकेका थियौँ। त्यसै गरी अब यहाँ यी सायद यिनीहरूबाट पनि अन्य कुराहरू पनि हेर्न सकिन्छ। अब यो फोरकास्ट पनि रहेछ, पूर्वानुमान गर्ने। अब यो चार्टको बारेमा अलि थाहा भएन, भन्नुभएको छैन कस्तो हो यो। त्यसरी यो सिजनालिटी भन्ने पनि छ। यसबाट पनि कुन समयमा कुन सेयर कति मूल्य थियो, कुन बेला किन्दा फाइदा हुने रहेछ भन्ने कुराहरूको अनुमानहरू यसबाट पनि गर्न सकिन्छ भन्ने कुराहरू हामीले हिजो सिकेका थियौँ। यति नै म्याडम मेरो तर्फबाट।
ए धेरै धेरै धन्यवाद। गजब, यसरी नै गर्नुभयो भने राम्रो हुन्छ है। जति पढ्नु भएको छ गजब छ है।
ल मैले स्टप।
ओके, स्टप गर्छु। ल, अब कोही हुनुहुन्छ सेयर गर्ने? हुनुहुन्न भने म आफ्नो क्लासलाई अगाडि बढाउँछु। दीर्घलाल सर नमस्कार, भर्खर जोइन हुनुभएको।
नमस्कार म्याम, नमस्कार हजुर।
अनि हिजो छुट्नु भयो नि त होइन?
हिजो म काठमाडौँतिर बिजी नै भएँ।
हजुर,
अनि ट्राई गरेको थिएँ मैले मोबाइलबाट, अलिकति गाह्रो नै भयो।
मोबाइलबाट आइडी पासवर्ड हान्यो भने आउँछ है, आइडी पासवर्ड आउँछ। त्यो कारणले गर्दा क्लास चाहिँ सकेसम्म नछुटाउनु होला है।
Okay okay, thank you, thank you ma'am, thank you.
हस्, कोही हुनुहुन्छ सेयर गर्ने? नभए म आफ्नो क्लासलाई अगाडि बढाउँछु।
है। हामीले समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। ध्रुव सर हजुर हुनुहुन्छ सेयर गर्न तयारी अवस्थामा कोही हुनुहुन्छ भने उठाउनु होला अथवा भन्नु होला।
म्याम मैले सेयर गरेन, मलाई अलिकति टेक्निकल समस्या भयो। यो जुम नै पहिलो पहिलोचोटि चलाएको, के के गर्ने भन्ने नै त्यति नलेज भएन कि।
हजुर
यो भिडियो पनि बल्ल बल्ल निकालेँ।
ओके, भोलि जसलाई समस्या आउँछ नि सर म्यामहरू, जस समस्या आउँछ 11 बजेदेखि 3 बजेभित्र भोलि मलाई कन्ट्याक्ट गर्नु होला है,
हजुर। हुन्छ।
म्यासेज गर्नु होला। त्यो पनि म सिकाउँछु टेक्निकल पाटो पनि है,
हजुर हस्।
जोड्ने कसरी भन्ने कुरा है, मलाई म्यासेज गर्नु होला।
यो सेयरिङ गर्न नै आएन कि मलाई। हजुर हस् म्याम हस्।
पढेको कुरा बुझ्नु भएको छ या छैन? त्यति मात्र बुझ्नु भएको छ?
हजुर हजुर हजुर, धेरै धेरै बुझाएको छु म्याम।
ठिक छ। ल अब सबैजनाले क्यामेरा अन गरौँ। ओके, सुन्दर थापा सरको गयो। ल ल फास्ट छिटो छिटो गइसक्यो, ल गइरहेछ। बोलेर जानुपर्छ है सर, बोलेर जानुपर्छ, यत्तिकै अन्धधुन्द जानुभन्दा बोल्दै बोल्दै गइसक्यो है सुन्दर सर।
हुन्छ म्याम।
त्यसलाई मिनिमाइज गरेर आफ्नो क्रोम ब्राउजरमा गएर nepsealpha.com मा जानुहोला। ओके ल
क्रोम Browser, Chrome हजुर।
nepsealpha. हजुर हजुर ल ल गइसक्यो गइसक्यो। nepsealpha.com। सरको आवाज नआएको कि मैले मात्रै नसुनेको?
त्यसपछि फन्डामेन्टल सिग्नलमा
सरको नेटमा समस्या देखियो सर। हजुरले बुझ्नु भएको छ कि छैन होइन? मैले चाहिँ आवाज सुनेको छैन, अरू सर म्यामले सुन्नु भएको छ सरको आवाज?
फन्डामेन्टल सिग्नलमा जाने। सुन्ने म्याम?
कटै आइरहेको छ।
ओके ओके, कटेर आइराखेको छ, त्यो भनेको राम्रो पार्ट देखिँदैन। यो रेकर्डिङ भिडियो हो नि त, हेर्नलाई अलिकति बोर हुन्छ। अलिकति नेट फास्ट भयो छ भने सेयर गरिदिनु होला, नत्र यो ठ्याक्क बिचमा गएर अड्किन्छ क्या।
हुन्छ म्याम।
बुझ्नु भएको छ भने त्यसैलाई चाहिँ आधार मान्नु होला। मैले सेयर गर्न पाइनँ भन्ने चाहिँ हुँदैन सर, हाम्रो क्लास धेरै जान्छ, त्यो कारणले गर्दा 3 दिनै आउँछ, त्यो पाटोलाई पनि हेरिदिनु। नेट फास्ट छ भने सेयर गरिदिनु होला, किनकि हाम्रो भिडियो रेकर्डिङ भइरहेछ, बिचमा डिस्टर्ब आयो भने हेर्न मजा आउँदैन है।
के गर्नु यो सेयरिङ गर्नलाई के यो ओपन गरेर के गर्छ?
ओके ल, सबैजनाले आइपिओ खुलिराखेको छ, आइपिओ पनि भर्नु होला है।
ब्राउजर।
यो पनि जानकारी दिएँ मैले। आइपिओ खुलिराखेको छ, सबैजनाले आफ्ना बुवा दिदी बहिनी सबैको भर्नु होला। आइपिओ अहिले एउटा खुलेको छ,
कतिवटा खुलेछ म्याडम अहिले आइपिओ?
के गर्नुहुन्छ र?
भर्नु होला है। आइपिओ भर्न चाहिँ नबिर्सिनु होला। आउँदैन भने लास्टमा सेयर गरौँला है, आइपिओ भर्न आउँदैन। ल, हिजो हामी के पढेका थियौँ भने फन्डामेन्टल एनालाइसिस। फन्डामेन्टल एनालाइसिस किन गरिन्छ भन्दाखेरि कुनै पनि कम्पनी, कुन कम्पनी स्ट्रङ छ, कुन कम्पनी कमजोर छ भन्दा हामीले स्ट्रङ कम्पनी किन्ने हो नि त। नेप्सेमा छिरिसकेपछि सबैभन्दा राम्रो कम्पनी किन्ने हो, सबैभन्दा बलियो कम्पनी किन्ने हो। त्यसका लागि हामी के गर्छौँ, हामीले कम्पेयर गर्छौँ, धेरै कम्पनीहरूमध्ये हामीले चुज गर्छौँ। चुज गर्दा सबभन्दा बेस्ट कुन लाग्छ त्यही मात्रै हामी किन्छौँ। त्यो चुज गर्ने कसरी त भन्ने कुराहरू हामी नेप्से अल्फाबाट सिक्यौँ, थोरै रिभिजनबाट सुरुदेखि, र क्लासलाई पनि हिजोको भन्दा अलिकति अगाडि रफ्तारमा बढाउने तर्खरमा छु है त। हजुरहरू रेडी हुनुहुन्छ नि है? त्यतिन्जेलसम्मको लागि हजुरहरू म्युट बसिदिनु होला है। र मैले स्क्रिन सेयर स्टप गरिसकेपछि मात्र क्वेसन सोध्नु होला है। ल, ओके, म अगाडि बढेँ। सकेसम्म क्यामेरा अन गरिदिनु होला। I to I contact भयो भने हजुरहरूले बुझ्न पनि सजिलो हुन्छ, हजुरहरूलाई इनर्जी पनि आउँछ, मलाई पनि इनर्जी आउँछ है। I to I contact हुनुपर्छ है। सकेसम्म क्यामेरा अन गरिदिनु होला। लक्ष्मी एम सुन्दर सर, सबैजनाले, अरविन्द शाह सर, सबैजनाले क्यामेरा अन गरिदिनु होला। र अब सुरु गर्दैछु। हिजो छुटेका मध्ये हेर्नुहोला, हिजो छुट्यो भन्दै हुनुहुन्छ क्लास छुट्यो भनेपछि हामीले कसरी गर्छौँ भने सुरुमा पज भयो, मेरो स्क्रिन सेयर भएन है। ओके,
म्याडमको स्क्रिन सेयर भएको छैन। हिजो रेकर्डमा हजुरले त्यो पठाए गरेको पनि रेकर्डिङ थिएन है हजुरको स्लाइड।
स्लाइड थिएन,
मैले भेटाएन, अरू साथीहरूले के गर्नुभयो?
हिजो स्लाइडबाट पढाएको होइन
हजुर, स्लाइड पढाउनु भएको थियो, तर त्यो स्लाइड आज हजुरले जो पठाएको भिडियोमा आएको थिएन कि।
हो र?
मैले भिडियो हेरेको थिएँ, भिडियो हेर्दाखेरि त्यसमा थिएन। अरू साथीहरूले मेरोमा नआएको कि मलाई त्यस्तो लाग्यो।
कपडा नछोडाइकन हेरेको थियो।
रेकर्डिङमै समस्या हो कि सबैको त्यस्तै भएको हो?
हो म्याम, पढाउनु भएको मात्रै आएको छ, त्यो स्लाइडहरू चाहिँ केही नै आएको छैन।
हो हजुर।
आएको छैन म्याम।
कहाँ छैन? ओहो, रेकर्डिङमा समस्या भयो।
स्लाइड केही पनि दिएको छैन।
ओके, रेकर्डिङमा समस्या भयो होला है। म आज रेकर्डिङ त गरेको छु, आजको हेरौँ, भएन भने यो जुम नै बनाउनु पर्ने हुन्छ है।
हस् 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 म्याडम।
हस्, thank you जानकारीको लागि, मलाई थाहा थिएन। ओके, ल हामी क्रोम ब्राउजरमा जान्छौँ। हिजोको स्लाइड त्यसमा फेरि सुरुवात गरौँ त, कन्फ्युजन हुनुहुन्छ। हजुरहरूलाई स्लाइड पनि आएको थियो, डाउनलोड किन गर्नु भएन? डाउनलोड गरेर राख्नु होला है स्लाइड चाहिँ।
हस्।
ल म सुरुदेखि गर्छु है त। थोरै 15 मिनट मैले हिजोको क्लासलाई रिभिजन गरेँ है। म सोध्दै सोध्दै पनि जानेछु है त। हामी रेसियो पढ्छौँ। रेसियोमा earning per share EPS, price to earning ratio PE ratio, price to book value ratio PB ratio, price to earning to growth PEG ratio, book value per share, debt to equity ratio, return on equity ROE, return on assets. यी कुराहरू हामी पढ्छौँ है। यी कुराहरू पढ्नको लागि हामी कुन कुन साइटहरू छन् त? मैले सिकाउने भनेको त nepsealpha.com बाट सिकाउँछु, त्यहाँबाट मलाई सजिलो लाग्छ र फिचरहरू पनि भएको कारणले गर्दा यसमा सजिलो लाग्छ। हजुरहरूले जुन हेर्नु भए पनि हुन्छ, आखिरी एउटै हो। त्यो कारणले एनुअल रिपोर्ट पनि हेर्नुपर्ने हुन्छ। एनुअल रिपोर्ट हामीले हेरेका छैनौँ हिजोको क्लासमा। कुन कुनमा हेर्न सकिन्छ भन्दा nepalstock.com मा, 7.government.np मा, nrb.org.np मा, merolagani.com मा र nepsealpha.com मा। यी साइटहरूमा न्युजहरू पनि हेर्न सकिन्छ र रिपोर्टहरू पनि हेर्न सकिन्छ। र nepsealpha.com मा, nepsealpha.com मा हामी पढ्छौँ, सिक्छौँ है त। एउटा साइटबाट सिकाउँछु। ल, हाम्रा 8वटा रेसियो रहेका छन्, जसमध्ये अर्निङ पर सेयर EPS है, earning per share EPS, EPS net income divide by number of outstanding share जहिले बढेको राम्रो मानिन्छ है। अर्निङ प्लसमा हुन्छ, माइनसमा अर्निङ भयो भने राम्रो हुँदैन, अर्निङ जहिले प्लसमा हुन्छ। नेगेटिभ भयो भने कम्पनी लसमा हुन्छ। इपिएस बढ्दै गएको छ भने राम्रो मानिन्छ है। इपिएस बढ्दै गएको छ भने राम्रो मानिन्छ। नर्मली कति हुनुपर्छ इपिएस? ल भन्छ त, कति हुनुपर्छ?
भन्छ त मैले हिजो पढाएको थिएँ नि,
10।
10 भन्दा माथि हुनु पर्यो है, 10 भन्दा माथि इपिएस हुनु पर्यो र जति बढ्दै गयो त्यति राम्रो हुन्छ। मानौ दुईवटा कम्पनी छ, दुईवटा कम्पनी मध्ये सेम सेम कम्पनीको मात्रै कम्प्यारिजन गर्ने हो र सेम सेम सेक्टरको मात्रै, finance to finance, hydro to hydro, यसरी सेम सेम सेक्टरको मात्रै कम्प्यारिजन गर्दाखेरि इपिएस जसको बढी छ त्यही नै राम्रो मानिन्छ है। र PE ratio price to earning, मार्केटमा चलिरहेको प्राइसको रेसियो जुन चाहिँ दिनदिनै चेन्ज हुन्छ, यो कम भएको राम्रो मानिन्छ। P ratio market price share divide by earning per share है, market per share divide by earning per share हुन्छ। यो कति भएको राम्रो मानिन्छ पी रेसियो?
10 भन्दा माथि, 15 भन्दा मुनि।
ओके है, बुझ्नु होला है, म छिटो छिटो गएको कारण हिजो पनि पढाइसकेको छ, अरू नयाँ कुरा पनि सिक्नुपर्ने हुन्छ त्यो कारणले है। Price to earning growth ratio, PEG ratio, PEG ratio यो पी भन्दा अलि राम्रो हुन्छ किनकि यहाँ जी जोडिएको छ, पिइजीले ग्रोथलाई पनि समेटेको हुन्छ। PEG ratio equal to PE ratio, भर्खर पी रेसियो माथि पढ्यौ नि, divide by annual earning growth rate, यो 1.5 भन्दा तल भएको राम्रो मानिन्छ है। 1.5 भन्दा तल भएको पेग रेसियो राम्रो मानिन्छ है। अहिले त सेयर भइरहेछ नि मेरो स्लाइड, सेयर छ नि?
भएको छ म्याम, भएको छ।
अहिले भएछ म्याडम।
ठिक छ, भएको छ।
ओके ओके, भएन भने भन्नु होला है। Book value per share, it is the financial ratio. Maximum book value भन्दा तल आउँदैन, बुक भ्यालु सबैभन्दा बढी भएको राम्रो मानिन्छ। बुक भ्यालु भनेको के हो भन्दा आफूसँग भएको सम्पत्ति माइनस तिर्नुपर्ने दायित्वलाई घटाएपछि बुक भ्यालु आउँछ है। त्यसकारण आफूसँग बुक भ्यालु जति बढी भयो त्यति राम्रो मानिन्छ है। बुक भ्यालु 100 भन्दा बढी भएको राम्रो मानिन्छ। यो आइपिओमा आउँदाखेरि बुक भ्यालुले 3 गुणाले बढेर आउँछ आइपिओ सेकेन्डरी मार्केटमा आउँदाखेरि है। ल, price to book value ratio, price to book value ratio भनेको मार्केट प्राइसलाई बुक भ्यालु पर सेयरले भाग गरेर आउँछ। यो पनि 1.5 भन्दा तल भएको राम्रो मानिन्छ। यो 1.5 भन्दा तल भएको राम्रो मानिन्छ। यसले मार्केट भ्यालु जति चलिरहेको छ त्यसको तुलनामा कति रेटमा पाइएको छ भन्ने हो। जति बुक भ्यालुको मूल्यमा आयो हाम्रो लागि राम्रो मानिन्छ। मानौ कुनै पनि कम्पनीको बुक भ्यालु 200 छ भने 200 इन्टु 1.5 गरेर जति आउँछ त्यसको नजिकको भ्यालुमा गएर हामी किन्न सक्छौँ है। डेप्ट टु इक्विटी रेसियो, डेप्ट भन्ने बित्तिकै ऋण हुन्छ है। अब इक्विटीबाट काम गरेको छ कि ऋणबाट काम गरेको छ, कम्पनीले ऋण लिएर काम गरेको छ कि इक्विटीबाट गरेको छ, त्यो हेर्नै पर्छ। त्यसैले कि त डेप्ट फ्री कम्पनी रोज्नु पर्यो, कि त डेप्ट कम भएको कम्पनी, कि त ऋण कम भएको हेर्नु पर्यो। त्यसकारण हामी सकेसम्म डेप्ट फ्री हेर्ने, भएन भने कम्पेयर गर्दा ऋण कम भएको कम्पनी हेर्ने है। आरओई रिटर्न अन इक्विटी, हाम्रो इक्विटीमा कति रिटर्न पाउँछ, हामीले किनेको सेयरमा कति रिटर्न पाउँछ त भनेर क्यालकुलेट गर्छौँ। यसले आफ्नो सेयर होल्डरलाई कति रिटर्न दिन्छ त? रिटर्न त धेरै दिएको राम्रो होइन र, हामी त रिटर्न प्राप्त गर्न नै आएका हौँ नि त। त्यसकारण रिटर्न चाहिँ धेरै दिएको राम्रो मानिन्छ होइन, हो नि। त्यसकारण आरओई बढेको राम्रो है, धेरै भएको राम्रो मानिन्छ। Net income divide by share holders equity गरिन्छ है। अब रिटर्न अन एसेट्स, एसेट्सबाट सम्पत्तिबाट हामीलाई कति रिटर्न प्राप्त हुन्छ त भन्ने कुरा यसले जनाउँछ।
सम्पत्तिबाट विभिन्न मानव विभिन्न साबुन फ्याक्ट्री छ हामीसँग, साबुन कम्पनी छ, सेकेन्डरी मार्केटमा साबुन कम्पनी छ अरे। उक्त साबुन कम्पनीमा त मेसिनरी सामान चाहियो, मेसिनरी सामानलाई के भनिन्छ? उक्त कम्पनीको एसेट्स भनिन्छ। उक्त मेसिनरी सामानले रिटर्न कति दिन्छ त? बिग्रिया बिग्रै गऱ्यो भने त लसमा जान्छ। कति सामान उत्पादन गर्छ त? सबैभन्दा बढी उत्पादन गर्यो भने राम्रो मानिन्छ। त्यसकारण एसेट्सबाट रिटर्न बढी भएको राम्रो मानिन्छ। Net income divide by average total assets गरेर आरओए निकाल्न सकिन्छ। तर हामीले यी सबै क्यालकुलेट गर्न पर्दैन। बढेको राम्रो कि घटेको राम्रो, कति भएको राम्रो, त्यति मात्र हेरे पुग्छ, किनकि रिपोर्ट सम्पूर्ण कुरा दिएको हुन्छ है। ल, यी कुरा भए त रेसियोका है, यी कुरा रेसियोका भए। हाम्रो मजाले स्लाइड देखियो नि है, अहिले त देखिएको छ स्लाइड होइन, हाम्रो भिडियोमा के हुन्छ थाहा छैन, आज म चेक गर्छु है, मलाई थाहा थिएन
हस् म्याडम, हस् हस्।
है। र अब प्र्याक्टिकल रूपमा जाउँ है त। अब प्र्याक्टिकल रूपमा जाँदाखेरि यसरी जाउँ हामी, प्र्याक्टिकल रूपमा जाउँ है त। नेप्सेअल्फा.com जाउँ है त। नेप्सेअल्फा.com स्क्रिन देखिएको छ, देखिएको छ अहिले?
देखियो म्याम।
म्याम देखिएको छ।
नेप्सेअल्फा.com जाउँ है त। नेप्सेअल्फा.com गइसकेपछि हामी फन्डामेन्टल एनालाइसिस पढेका छौँ है। फन्डामेन्टल एनालाइसिसमा ट्रेडिङ सिग्नलमा जाउँ। ट्रेडिङ सिग्नलमा गइसकेपछि फन्डामेन्टल सिग्नलमा जाउँ है। फन्डामेन्टल सिग्नलमा जाने। ओके, हाम्रा अब रेसियो र्याङ्क दिएको छ यहाँ है। यहाँ र्याङ्क रेसियो समरी यहाँ दिएको छ, मजाले हेर्न सक्नुहुन्छ। अब फाइनेन्सियल स्ट्रेन्थ कस्तो राम्रो हो त, सेक्टर वाइज र्याङ्क दिएको छ है। त्यसमध्ये 5 स्टार मिन्स टप र्याङ्कमा पर्यो, टप र्याङ्क ग्रुपमा, 4 स्टार मिन्स मिडिल र्याङ्कमा पर्यो हैन, 3 स्टार मिन्स लोवर र्याङ्क ग्रुपमा पर्यो। यो यसैले दिएको छ है। अब हामी यहाँ जान्छौँ। अल सेक्टर मध्ये हाम्रो 12वटा सेक्टर रहेका छन्। 12वटा सेक्टर मध्ये हामीलाई कुन सेक्टर मन परेको त सेम सेम सेक्टर मात्रै हामी चुज गर्ने है। सेम सेक्टर मात्रै, मानौ फाइनेन्स, मैले फाइनेन्स चुज गरेँ हो। फाइनेन्स मध्ये हामीले अघि पढेको है, अघि पढेका रेसियोहरू यहाँ छन्। कति हुँदा राम्रो, कति हुँदा नराम्रो भन्ने कुरा यहाँ छ है। एलटिभी भनेको लास्ट ट्रेड प्राइस भनेको मार्केटमा भएको अस्ति जुन दिन लास्ट दिनको प्राइस हो है। एलटिभी भनेको लास्ट ट्रेड प्राइस भन्छ एलटिभीलाई। ल हेर्नुहोस्, पी छ, पिबी छ, यो आरओई छ। यो सम्पूर्ण कुरा त हजुरहरू पढिसक्नुभयो र हजुरहरूलाई पिडिएफ पनि प्राप्त हुन्छ। पाउने बित्तिकै डाउनलोड गर्नुहोला, किनकि केही एक दिनपछि त्यो डिलिट हुनेछ। त्यसकारण हजुरहरूले रहिरहन्छ भनेर चाहिँ नबस्नुहोला, त्यो पिडिएफ पाउने बित्तिकै मजाले डाउनलोड गर्नुहोला है। आइसकेको थियो है, हजुरहरूले डाउनलोड गर्नुभयो या गर्नु भएन, हिजो नै आइसकेको थियो है। अब यहाँ मानौ स्ट्रङ आइसिएफसी लाग्यो मलाई हो, आइसिएफसी राजु म्याम हेर्नु होला है, हिजो छुटेका सर म्यामले हेर्नु होला है अझै बढी। अब यो घडीको स्टक सेन्टिमेन्ट रहेको छ, यो चेन्ज भइरहन्छ है। यति घडी मात्रै हेरेर हामीले कम्पनी किन्दैनौँ, हामीले धेरै एनालाइसिस गर्नुपर्नेछ, जसमध्ये घडी पनि एउटा हो र घडी मात्रै हेरेर हामीले डिसिजन लिँदैनौँ है। हामीले घडी मात्रै हेरेर डिसिजन लिँदैनौँ, सबै कुरा हेर्नुपर्ने हुन्छ है। र यो घडीको सेन्टिमेन्टले के जनाएको छ भन्दा यो रातोमा आयो पनि डेन्जरै छ है। सोल आउट गरेर मान्छे बसेका छन्, यहाँ छिरेका छैनन्। र यो पहेँलोमा जाँदाखेरि अलिअलि मान्छेसँग हो कि होइन जस्तो तयारी अवस्थामा बसेका छन्। यहाँ जाँदाखेरि हल्का हामीले चाहिँ बाई गर्नुपर्छ भन्ने हुन्छ है। यो घडीको सुई यो 50मा गइसकेपछि हामी बाई गर्छौँ र कहाँ गएर बेच्छौँ? 80 र यहाँ मजाको ग्रिन बन्दाखेरि हामी बेच्छौँ है। मजाको ग्रिन, अलिअलि होइन, मजाको ग्रिन। अरू के गर्छन्, मजाको ग्रिनमै छिर्छन्, तर हामी मजाको ग्रिनमा बेचेर निस्किन्छौँ है। त्यतिखेर बढ्यो भन्दैमा हामी मजाले किनेर बस्ने होइन, त्यतिखेर त हामी बेच्ने हो है। अब रह्यो हाम्रो यता यता रह्यो हामीले हिजो पढेका कुरा, बुक भ्यालु 100 भन्दा माथि भएको राम्रो मानिन्छ होइन। बुक भ्यालु 100 भन्दा माथि भएको राम्रो मानिन्छ। इपिएस कति हुनुपर्छ? इपिएस बढेको राम्रो होइन,
बढेको राम्रो।
बढेको राम्रो, सकेसम्म बढेको राम्रो मानिन्छ। रिपोर्टमा इपिएस 18.44 छ, 81-82 को क्वार्टर टूसम्मको 18.44 छ। पहिला बुक क्लोज हुनुभन्दा अगाडि कति थियो? के अरे बुक क्लोज भइसकेपछि कति छ? 14.75। योभन्दा यो त बढेर आयो नि रिपोर्टमा होइन, राम्रो मानिन्छ। अब पी कति हुनुपर्छ? पीको आधारमा यो राम्रो छ त?
छैन।
अब पिबी कति हुनुपर्छ?
बढेको राम्रो।
प्राइस टु बुक भ्यालु कति हुनुपर्छ?
1.5।
पी चाहिँ
अब यहाँ 3.58 छ होइन, अलि बढेर गइसकेको छ हो। अनि यो बढेकै राम्रो मानिन्छ होइन आरओई। र बुक भ्यालु जहिले पनि 100 भन्दा माथिको राम्रो मानिन्छ। अब हेर्नु होला कम्प्यारिजन गर्ने कुरामा आइसिएफसी भन्ने कम्पनी मैले केमा कम्प्यारिजन गर्छु? मानौ एमपिएफएल फाइनेन्स टु फाइनेन्स है, यसरी। ल हेर्नुहोस् त, ल कम्प्यारिजन गर्ने कुरामा है, कम्प्यारिजन गर्ने कुरामा देख्नु भएको छ? यता हेर्नु त, देख्नु भएको छ कि छैन? के सबैजनाको ढोका बन्द छ? ढोका बन्द चाहिँ नगर्नु,
हजुर हजुर, देखिरहेको छु।
बुझ्नु भएको छ नि है। ल यहाँ जाने है, कम्प्यारिजनको सिलसिलामा हामी यहाँ एमपिएफएलमा गइयो होइन। एमपिएफएलमा गइसकेपछि आइसिएफसी राम्रो छ कि एमपिएफएल राम्रो छ हेर्ने है। तल गएर हेर्ने, यसले के गर्छ, टेक्निकलको आधारमा पनि यसले एनालाइसिस गरेको हुन्छ, फन्डामेन्टलको आधारमा पनि एनालाइसिस गरेको हुन्छ, कुन बेटर छ त भनेर हामीले किन्नलाई यहाँ गएर पनि त हेर्न सक्दा रहेछौँ नि त है। दुइटैको आधारमा यो गरेको हुन्छ, ट्रेडिङ गर्न पनि यो राम्रो मानिन्छ है त यसबाट, किनकि यो दुइटैको आधारमा गरेको छ क्या। ल ल हेर्नुहोस् हेर्नुहोस् है त, एमपिएफएल र आइसिएफसीमा कुन राम्रो रहेछ? फन्डामेन्टलको आधारमा स्ट्रङ आइसिएफसी रहेछ, यो विक रहेछ। टेक्निकल समरीको आधारमा यो विक बुलिस नै रहेछ, बुलिस जान खोजिरहेछ, हल्का त्यो ऊ भइरहेछ, विक भइरहेछ। अनि सेल रेटिङ समरी चाहिँ मिडियम होल्ड रहेछ, यो पनि मिडियम होल्ड रहेछ। अब बेटर कुन लाग्यो त यहाँ हामीलाई? यी दुईटा मध्ये कुन राम्रो लाग्यो?
फन्डामेन्टल।
यही फर्स्टमा।
आइसिएफसी।
एमपिएफएल राम्रो कि आइसिएफसी राम्रो?
आइसिएफसी।
ओके, आइसिएफसी राम्रो। सँगै म्याम दुईटा मात्रै कम्पनी चुज गर्ने त होइन, फाइनेन्सका सबै कम्पनी कम्पेयर गर्न मिल्छ है, फाइनेन्सका सबै कम्पनी कम्पेयर गर्न मिल्छ।
कम्पेयर कस्तो गर्ने रे?
अब यसमा जाउँ न त, अझै थप्दै जाउँ न त। अब बिएफसी पनि थपौँ, ल बिएफसी थप्दियौँ। अब के थपिदिने अरू पनि भन्नुहोस् त। जेएफएल थपिदियौँ, अब गुडविल कम्पनी पनि थपिदियौँ, अरू के थपौँ भन्नु त?
एमफिल।
भइसक्यो एमपिएफएल। ल भन्नुहोस् त।
कम्पेयर गर्न अलिक
अरू के थपौँ? ल भन्दै भन्दै जाउँ। सबभन्दा बेस्ट यो होमवर्क हुन्छ है लास्टमा हजुरहरूलाई, सबभन्दा बेस्ट फाइनेन्स मध्ये सबभन्दा बेस्ट कुन लाग्यो त्यो हामी चुज गर्न जाँदैछौँ। ल भन्दै जानुहोस्।
मञ्जुश्री फाइनेन्स।
यो होइन र मञ्जुश्री फाइनेन्स।
त्यो त एमपिएफएल भयो नि, एमफिल चाहिँ।
मञ्जुश्रीलाई के भन्छ? ए एमएफआई।
एमएफआई हजुर, एमएफआई।
हो। अरू के छ? अरू
रिलायन्स।
गुडविल पनि छ होइन? अरू के छ अरे? बेस्ट होइन, बेस्ट भइसक्यो। एनएफएस होइन, नेपाल फाइनेन्स। अरू
गोर्खा छ।
जियुएफएल। अरू ल अहिलेलाई यति गरौँ है त। जे होस् हजुरहरूले गर्न सक्नुहुन्छ। अब यी मध्ये कुन बेटर लाग्छ होला हजुरहरूलाई? ल भन्नुहोस् त, गेस गर्नुहोस् त। म तल नदेखाइकन भन्छु, यी मध्ये कुन बेटर लाग्छ होला?
आइसिएफसी र एमफिल बेस्ट। मञ्जुश्री र आइसिएफसी
बेस्ट हो।
फाइनेन्समा चाहिँ त्यो दुईटै बेस्ट फन्डामेन्टल।
फन्डामेन्टल, ओके। ल हेरौँ त सरले भने जस्तै कुन राम्रो रहेछ। स्ट्रङको आइसिएफसी नै स्ट्रङ देखायो हैन। अब यो कुन हो? जिएफसिएल। फन्डामेन्टल विक छ एमपिएफएल को, जिएफसिएल राम्रो छ।
एमफिल पनि ठिकै छ।
ठिकै त छ। यी मध्ये यो बेटर छ। यसले एनालाइसिस गर्यो नि त, फन्डामेन्टल पनि एनालाइसिस गर्यो, टेक्निकल पनि एनालाइसिस गर्यो, सम्पूर्ण कुरा एनालाइसिस गर्यो नि त। यसमा के विक छ भने एउटा फन्डामेन्टल की रेसियो हाम्रो एमपिएफएल को भन्दा जिएफसिएल को राम्रो छ है भन्ने देखायो। अनि यसरी हामीले कम्पेयर गरेर मजाले कम्पनी चुज गर्न सक्दैनौँ त?
सकिन्छ,
सक्छौँ नि हैन। मजाले केही नजाने पनि यसै गरी कम्पनी चुज गरेर हामी लगानी गर्न सक्छौँ कि सक्दैनौँ?
सकिन्छ म्याम।
यसमा त टेक्निकल पनि दिएको छ र सेलिङ रेटिङ पनि दिएको छ। भनेपछि त यसमा त हामीले ट्रेडको लागि पनि युज गर्न सकियो के, यही यति कुरालाई, कम्पेयरको कुरालाई इन्भेस्ट मात्रै होइन, ट्रेडको लागि पनि युज गर्न सकियो हैन। अब अरू सेम सेम सेक्टर गर्नुपर्छ है त, फेरि सेम सेम सेक्टर। अब सबै, अब मलाई मानौँ यो पनि सबै ठिक छ, यो पनि सबै ठिक छ भने के हेर्ने लास्टमा भने बोनस कसले धेरै दिएको छ त्यो हेर्ने, बोनस डिभिडेन्ड कसले धेरै दिएको छ त्यो हेर्ने, त्यसपछि ती दुईटा मध्ये कम मूल्यको कुन छ त्यो हेर्ने, कम मूल्यको र बोनस डिभिडेन्ड कसले धेरै दिएको छ त्यो हेरेर टक्क चुज गर्ने है। ल यति कुरा बुझ्यो कि बुझेन? यति कुरा बुझ्यो कि बुझेन? जुन मैले देखाएँ नि त्यो कुरा बुझियो या बुझिएन? अगाडि बढौँ या फेरि पनि जाउँ?
म्याम मैले त्यो उसको त्यो कम्पेरिजन गर्ने चाहिँ मैले त त्यो बुझेँ। अनि त्यो जुन हजुरले त्यो कम्पेरिजन गर्ने उसमा चाहिँ एकचोटि देखाइसियो न, हजुरले कहाँ लानु भयो त? म अलि उस भयो कि कन्फ्युज भएँ।
बुझ्न खोजेको।
के अरूलाई, अरू कसैलाई?
ठिक छ।
एक्सक्युज मी म्याम, मलाई पनि त्यही हो, जुन कम्पेयर गर्दाखेरि सेक्टर पनि अल सेक्टरसम्म बुझेँ, त्यसपछि कम्पेयर दुईवटा तिन चारवटा कम्पनीसँग कसरी कम्पेयर गर्ने, कुन ठाउँबाट लाने भन्ने त्यो आएन अहिले त्यो।
सेम।
म्यामले।
एउटै क्वेसन भयो। अरू कसैलाई यो क्वेसन बाहेक अरू केही?
अनि म्याम त्यो के भन्छ अरे, त्यो जस्तो अहिले हामीले जुन सेम सेम भनेर हामीले कम्पनी सेक्टर चुज गऱ्यौँ नि, अनि त्यो चुज गर्दा चाहिँ मलाई अलि अप्ठ्यारो भयो। जस्तो फाइनेन्स चाहिँ कम्पनी चुज गर्ने भयो, त्यो फाइनेन्स कुन कुन हो त्यो मैले चाहिँ जानिनँ कि त्यो फाइनेन्स भने त्यो फाइनेन्स भनेपछि अब कुन कुन हो त्यसै ठ्याक्कै त्योसँग म्याच गर्ने त्यो कम्पनी।
लागि फाइनेन्स सेक्टरमा जाने, फाइनेन्स सेक्टरका कम्पनी कुन कुन छ कपीमा लेख्ने है।
ए हजुर।
फाइनेन्स सेक्टरका कुन कुन छन् कपीमा लेख्ने। फाइनेन्स भन्ने बित्तिकै फाइनेन्स सेक्टरका मात्रै आउँछ त्यहाँ, अरू आउँदैन।
ए त्यहाँ सर्च गरेपछि आउँछ कि कसो म्याम?
अल सेक्टरमा जाने बहिनी, अल सेक्टरमा जाने अनि कुनमा जाने, जस्तै कमर्सियलमा जाने कि के अरे म्यानुफ्याक्चरमा जाने कि फाइनेन्समा जाने कि तपाईँलाई कुनमा जाने होइन, त्यसमा चुज गरेर गर्ने हो कि।
अल सेक्टरमा गएपछि हो, गुड हो, त्यही हो। अहिले म फेरि भन्छु, त्यो बाहेक अरू क्वेसन? बोनसको म्याम भनिसकेको छ, बोनसको त त्यही दिएको हुन्छ, बढी र धेरै भन्ने कुरा त हामीले त हेर्न चिन्न सक्छौँ होइन, नम्बर त हेर्न सकिहाल्छौँ नि, जुन बढी दियो त्यही राम्रो है। अरू?
म्याम, जस्तो आइसिएफ आयो नि त, आइसिएफसी अहिले यसमा, अनि अब जसरी रिपोर्टहरू आउँदैछन् त्यसो भए यही हुन्छ कि त्यो चेन्ज हुन्छ होला?
हजुर हजुर, रिपोर्टमा चेन्ज हुन्छ नि सर, कहाँ त्यही हुन्छ,
त्यही त, अब सबै रिपोर्ट आइसकेपछि फेरि हामीले हेर्नुपर्ने हो फन्डामेन्टली?
फेरि हेर्नुपर्छ, एकचोटि हेरेर मात्रै हुँदैन।
हुँदैन नि?
वर्षमा फन्डामेन्टल, वर्षमा इन्भेस्टमेन्टको लागि चारचोटि हेर्नै पर्यो रिपोर्ट आइसकेपछि होइन।
हजुर हजुर हजुर,
अब रिपोर्ट नयाँ आएको छ पुरानो हेरेर त काम छैन नि, ग्रो भइसकेको छ कि घाटामा गएको छ कि त्यो कुरा त हेर्नु पर्यो नि है, हेर्नुपर्छ सर।
काम छैन। हो।
अरू कसैलाई क्वेसन छैन? म अगाडि बढेँ है।
म्याडम नमस्कार। म चाहिँ यहाँ बिचमा पाहुना आउनुभयो, एकछिन डिस्टर्ब हो। यो मेरो पालो पनि आएको थियो होला सायद, प्रेजेन्टेसन म थिइनँ। अब तर के भने हजुरले हजुर
अब भिडियो हेर्छु सर। अब हजुरको पार्टमा मेरो गलत होइन, पाहुना आउनुभयो, कोही आउनुभयो, क्लास छोडेर जान पाइँदैन।
ल हुन्छ।
साइडमा सबैले टोके पनि क्लास छोडेर जान पाइँदैन। यो मेरो गलत होइन। म छोडेर गएको भए मलाई भन्नु होला, मैले धेरै पटक हजुरको नाम लिएँ, कि त हजुर पर्सनल्ली आएर म बुझिनँ भन्नु होला, तर अघिको क्वेसन फेरि म दोहोऱ्याउँदिनँ। यो चाहिँ मेरो।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
गीता म्याम,
मैले
हजुर हजुर
एउटा क्वेसन। अहिले हामीले यहाँ सरले के क्वेसन गर्दै हुनुहुन्थ्यो, म एउटा यो फाइनेन्ससँग सम्बन्धित एउटा क्वेसन के म्याम,
हजुर हजुर
यो फाइनेन्स सेक्टरको चाहिँ
हजुर
यो हिस्ट्रीलाई हेर्दाखेरि
हजुर।
यो पहिलेको चाहिँ त्यो बुलिसको जुन थियो नि त्यो रेसिस्टेन्सलाई तोडिसकेर पनि फेरि तल झऱ्यो कि, त्यसले गर्दाखेरि चाहिँ अलिक फाइनेन्समा इन्भेस्ट गर्दाखेरि चाहिँ अलिकति रिस्क होला कि?
रिस्क, म्याक्सिमम रिस्क हुन्छ। फाइनेन्स र हाइड्रोमा लगानी गर्दा म्याक्सिमम रिस्क हुन्छ। त्यसकारण मैले यहाँ भन्ने गरेको छु, सायद हिजो पनि भने होला, फाइनेन्स र हाइड्रोमा इन्भेस्टमेन्ट नगर्नु होला, ओन्ली ट्रेडिङ मात्रै गर्नु होला। किनकि फाइनेन्स कतिखेर बढ्छ थाहा हुँदैन, कुनै कोर ग्रुप गएर मजाले बढाइदिएको हुनसक्छ है।
त्यो
2.45 भन्दा अगाडि त्यो फाइनेन्स घटिरहेको फाइनेन्स 2.45 पछि उसले सर्किट लगाइदिएको हुन्छ। त्यस्तो अवस्था फाइनेन्समा देखिएको छ। त्यो कारणले गर्दा फाइनेन्समा इन्भेस्ट गर्ने होइन, ट्रेडिङ गर्ने हो। हाइड्रोको अवस्था पनि रिपोर्ट हेर्दा एकदम नराम्रो छ, तर त्यसको प्राइस एकदम हाई छ।
हजुर।
त्यो कारणले गर्दा हाइड्रोमा पनि लगानी गर्ने होइन, जस्ट ट्रेडिङ गर्ने हो। ट्रेडिङ गर्न सक्नुहुन्छ, मिड टर्मको लागिसम्म ट्रेडिङ गर्न सक्नुहुन्छ, लङ टर्मको लागि, लङ टर्म भनेको 6 महिनासम्म ट्रेडिङ गर्न सक्नुहुन्छ, तर इन्भेस्टको लागि चुज नगर्नु होला है।
यस।
म्याम,
त्यसबाट धेरै घाटा हुन्छ।
फन्डामेन्टली स्ट्रङ भएको पनि हाइड्रोहरूमा त्यो इन्भेस्ट गर्नु भएन।
ओ नगर्नु होला एकदमै, म चाहिँ नगर्नु नै भन्छु है।
अनि खेलाडीहरू लाग्ने त्यो फाइनेन्सियल हाइड्रोमै हो सर, हो म्याम बढी।
हजुरहरू नबस्नु। हो, खेलाडी लाग्ने त्यही हो, त्यही कम्पनीलाई कहिले माथि उचालिदिन्छ कहिले तल झारिदिन्छ। त्यो कारणले गर्दा त्यसलाई ट्रेडिङ चाहिँ गर्छौँ है हामी। ट्रेडिङमा फेरि फाइनेन्स र हाइड्रोमा मात्रै ट्रेडिङको फोकस हुन्छ फेरि है।
यो म्याडम, यो सेक्टर वाइजमा चाहिँ जति पनि यो 12वटा सेक्टर छ,
हजुर हजुर,
जस्ट ओन्ली फाइनेन्समा मात्रै जुन 2021को बुलिसको अलिकति क्रस त फाइनेन्सले मात्रै गरेको थियो नि होइन? अरूले त अहिलेसम्म गरेको छैन जस्तो लाग्छ होइन?
हो, फाइनेन्स र हाइड्रोमा छ, लेभलले उस्तै छ।
अँ अँ भनेपछि यो दुईटामा चाहिँ अलिकति इन्भेस्टको लागि त नहेर्दाखेरि पनि बेटर नै भयो होइन?
हजुर, इन्भेस्टको लागि त्यो नहेर्नु होला। इन्भेस्टको लागि अरू म्यानुफ्याक्चरिङ प्रोडक्सन कम्पनीहरू छन्, अरू कमर्सियल ब्याङ्कहरू छन्, राम्रा राम्रा ब्याङ्कहरू छन्, विकास ब्याङ्क पनि हुन्छ।
Yes.
तर फाइनेन्स र हाइड्रोमा लङ टर्मको लागि लगानी चाहिँ नगर्नु होला। हाइड्रोले मान्छेलाई डुबाछ, फाइनेन्सले मान्छेलाई डुबाछ है। त्यो कारणले गर्दा है।
Okay, thank you.
Excuse me ma'am, जुन हाइड्रोमा प्रमोटरको रूपमा गर्दा कस्तो हुन्छ नि इन्भेस्ट गर्दा?
हजुर, हाइड्रोमा प्रमोटरको रूपमा
हजुर
त्यो बुक भ्यालु हेर्ने म्याम होइन, बुक भ्यालु हेर्ने, बुक भ्यालु अनुसारको हजुरको प्राइस फेरि कति छ, प्रमोटरको पनि प्राइस हुन्छ, त्यही अनुसारको प्राइस पाउनु भएर त्यो भित्र फेरि प्रमोटर सेयर हाइड्रो भन्दैमा फेरि सुकेको खोला पो देखाइदिएको छ कि चलिरहने हो कि कति मेगावाटको छ, त्यो सम्पूर्ण कुरा हेर्ने।
हजुर हजुर। उम्, उम्,
फेरि सुकेको खोला देखाइदिएर अनि यो त बढ्ने हो भन्ने हिसाबले प्रमोटर सेयर नकिनौँ।
उम्। होइन, अहिले स्टार्टिङ फेजमै नै हो हामीले इन्भेस्ट गर्न लागेको, त्यो कस्तो हुन्छ नि?
प्रमोटर सेयरबाट त फाइदा नै हुन्छ, किनकि बुक भ्यालु भन्दा कतिमा पाउनु भएको छ त्यसको आधारमा भर पर्छ होइन।
हजुर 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 हजुर।
अब हजुरले हाइड्रो भनेपछि 3 वर्ष चाहिँ हामी उ गर्नै पाउँदैनौँ, लकिङ पिरियड 3 वर्षको रहन्छ,
हो हो हो।
बेच्नै पाउँदैनौँ।
भनेपछि प्रमोटरको रूपमा इन्भेस्ट गरे खासै फरक पर्दैन होला म्याम?
फरक पर्दैन भन्नाले फाइदा हुन्छ, मान्छे धनी हुने भनेकै प्रमोटर सेयरबाट हो, तर कस्तो प्रकारको छ भन्ने कुरामा भर पर्छ।
उम्, उम्, अँ, अँ, अँ,
अब त्यही प्रमोटर सेयर त आएर आइपिओ खोल्ने हो, त्यही आएर फेरि सेकेन्डरी मार्केटमा जाने हो।
हो हो। उम्,
हाइड्रोमा गऱ्यो भने राम्रो छ, तर हेर्नु पर्यो कि कस्तो प्रकारको छ पनि हेर्नु पर्यो।
अँ, अँ,
अहिले त रिपोर्ट आउँदैन, तर पनि हामीले त मान्छे बुझ्न सकिन्छ, कुन ठाउँमा छ त्यो बुझ्न सकिन्छ, बुक भ्यालु कति रहेको छ सुरुवाती चरणमा त्यो बुझ्न सकिन्छ।
आउँदैन।
नर्मल्ली 50 to 58, 60सम्म बुक भ्यालु रहेछ भने किनिदिँदा फरक परेन, किन भन्दा 50 book value रहेछ भने इन्टु 3 गर्दा पनि हामीलाई फाइदा भयो।
हजुर। ए, 50 to 60।
प्रमोटर सेयरबाट 5 रुपियाँ नाफा भए पनि हामी त लाखौँ किता किनेका हुन्छौँ, लाखौँ किताबाट इन्टु 5 गर्दा त हामीलाई धेरै फाइदा हुन्छ क्या।
हो हो हो।
इनकेस बिचमै बेच्न पर्यो भने हजुरले अर्को सेकेन्ड पर्सनलाई पनि बेच्न सक्नुहुने भयो, केही 10-20 रुपियाँ आफूले खाएर फाइदा हुन्छ।
उम्, उम्, उम्,
मान्छे धनी हुने भनेकै प्रमोटर सेयरबाट हो। ओके,
उम्। हुन्छ, thank you ma'am.
हस् हजुर।
म्याम इन्भेस्ट उसमा गर्ने भन्नु ब्याङ्कमा होइन इन्भेस्टको लागि, तर त्यो त ब्याङ्कहरू एकदम मैले हेरेदेखि त त्यो बढेकै छैन, हल्का बढ्छ फेरि घटिदिन्छ, फेरि बढ्छ फेरि घटिदिन्छ।
इन्भेस्ट गर्ने भनेको त चुप लाएर कम रेटमा किन्ने, चुप लाएर छोडिदिने हो, कहिले बढ्छ भनेर दिनदिनै हेर्न थाल्यो भने त सकियो। इन्भेस्ट गर्ने भनेको त वर्षको 4 चोटि मात्रै हेर्ने हो,
ए
त्यसको त बोनस खाने हो के, यो बढ्ला भनेर प्राइस त हेर्ने नै होइन।
बोनस
त्यही भएर त इन्भेस्ट त्यो उसका लागि बोनस हेर्ने हो, बोनस सेयर कसले बढिदिएको छ त्यो हेर्ने,
तल आएको बेला किन्ने, बोनस बढी भएको किन्ने अनि छोडिदिने, त्यसलाई हेर्दैन हेर्ने।
छोडिदिने। अनि कम्पनी हेर्ने भित्र के के छ
4-4 महिनामा हेरिराख्ने, 3-3 महिनामा।
अनि हेर्नु पर्यो, रिपोर्ट पनि हेर्नु पर्यो। अब रिपोर्ट आउँदैछ त्यो हेरेर पनि हामी गर्न सकिन्छ है।
हस् हस्।
ल, अब रिपोर्ट कसरी हेर्ने, अब हेर्नु होला रिपोर्ट त भन्नुभयो म्यामले कसरी हेर्ने, अब हेर्नु है, यहाँ म देखाउँछु रिपोर्ट कसरी हेर्ने, ध्यान दिनु होला है। अब यति कुरा कम्पेयर गर्ने कुरासम्म भयो भन्नाले पनि म्यामलाई कन्फ्युजन थियो थोरै, म हजुरलाई यहाँसम्म त आउनुभयो होइन, यहाँसम्म आउनुभयो। कम्पेयर कहाँबाट गर्ने भन्नुभएको थियो, यहाँसम्म आउनुभयो कि भएन?
हजुर। अँ, यहाँसम्म कम्प्लिट थाहा छ। हो।
कम्प्लिट हजुर।
छ नि है। अब यहाँ कम्पेयर भनेर यहाँ तल लास्टमा दिएको छ नि, हेर्नुहोस् त।
त्यसपछि कता जाने? ए अँ अँ, हो हो।
अनि यहाँ त हामीले फाइनेन्स हेरेका छौँ होइन, अब फाइनेन्स टु फाइनेन्स गर्नु पर्यो नि त।
हजुर।
एमपिएफएल यहाँ गरेका छौँ।
हो।
यसरी क्लिक गरेपछि हामी के आउँछ, एमपिएफएल भयो, एनएफएस।
उम्,
यसरी क्लिक गरेपछि यसरी आउँछ। हेर्नुहोस् त, अब यो पेज आयो कि आएन? यो पेज,
कहाँ आयो?
यो पेज आयो।
ए ए हो।
अनि त्यसपछि यहाँ सर्च गर्ने बार छ नि, बार यहाँ जाने, यो सर्च गर्ने बार छ नि, अब पिएफसी यसरी यो बारमा जाने है, यसरी यस्तो गरेपछि अनि सर तल यसले टेक्निकल, फन्डामेन्टल र होल कसले गरेको छ, होल छ कि छैन भन्ने कुरा सम्पूर्ण कुरा यसले देखाउँछ क्या।
उम्, उम्, उम्,
पी रेसियो सबै हामीले पढेका छौँ नि त। बोनसको कुरा भन्नुभएको थियो, यहाँ बोनस कसले धेरै दिएको छ? क्यास डिभिडेन्डमा बोनस, क्यास बोनस र क्यास र बोनस सेयर भन्ने हुन्छ, कसले धेरै दिएको छ त? यहाँबाट हेर्ने,
यहाँ त एनएफएस।
उम्। एनएमएसले दिएछ।
एनएफएसले 67 68मा दिएको छ, त्यसपछि दिएकै छैन।
उम्, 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 उम्,
ए
80 81मा आइसिएफसीले दिएको छ, त्यही भएर त्यो स्ट्रङ भयो।
उम्, उम्।
डेट पनि हेर्ने नि के, डेट पनि हेर्नु पर्यो है।
हेर्दैन।
अब यहाँ जाने यसरी, यही स्ट्रङ भयो नि त, कारण के हो, बोनसले नै त्यो स्ट्रङ भइदियो।
उम्।
फन्डामेन्टलमा त बोनस पर्छ, डिभिडेन्ड पर्छ होइन, त्यो स्ट्रङ भइदियो। तर यसले चाहिँ दिएकै रहेनछ होइन। त्यही भएर यी कुराहरूसम्म आयो कि आएन ल भन्नुहोस् त।
लगभग लगभग आयो।
आयो म्याम,
आयो भने म अगाडि बढ्छु।
आयो।
आयो।
आयो म्याम।
आयो।
अब रिपोर्ट
अलिअलि अब प्र्याक्टिस गर्नुपर्छ।
अब रिपोर्ट हेर्न सिकाउँछ है। रिपोर्ट हेर्नुभन्दा अगाडि हामीले स्लाइडबाट पढ्नुपर्ने हुन्छ। स्लाइडबाट जाउँ है त। रिपोर्ट हेर्नुभन्दा अगाडि हामी स्लाइडमा जाउँ है त। अब रिपोर्ट कसरी गर्ने हेर्नु त है त। देखिएको छ?
छ म्याम।
हजुर
देखिएको छ स्लाइड?
हजुर हजुर देखेँ।
ठिक छ।
पेड अप क्यापिटल, चुक्ता पुँजी। हामीले रिपोर्टमा हेर्छौँ अहिले प्र्याक्टिकल रूपमा। अहिले पहिला स्लाइड हेरौँ, त्यसपछि उता जान्छौँ है हामी। पेड अप क्यापिटल, चुक्ता पुँजी। कुनै पनि कम्पनी सञ्चालन गर्नको लागि सेयर जारी गरिसकेपछि कम्पनीले जति पनि पैसा कलेक्सन गरेको हुन्छ नि, त्यसलाई नै पेड अप क्यापिटल भनिन्छ। यसले बोनस सेयरहरू बाँड्दै गयो भने यो पेड अप क्यापिटल बढ्दै पनि जान्छ है। कम्पनीका लागि त पेड अप क्यापिटल बढेकै राम्रो मानिन्छ होइन र? अब सेयर
यसमा म्याम त्यो सेयर बाँडेको र प्लस जसरी प्रमोटरहरूले लगाएको सबैलाई जोडेर अनि पेड अप क्यापिटल हुन्छ।
हो,
Promoter plus share holder.
Share holders दुइटै हुनु पर्यो नि त है। ल, अनि त्यसपछि आयो सेयर प्रिमियम। जहिले पनि इक्विटीको फेस भ्यालु, पार भ्यालु कति हुन्छ?
100।
100 हुन्छ। 100 भन्दा माथि मानौ 120 भयो भने त 20 रुपियाँ प्रिमियम भयो क्या। 100लाई बढाएर जारी गर्यो भने सेयर प्रिमियम हुन्छ है। अब रिटेन अर्निङ, आर्थिक वर्षमा कम्पनीले नाफा कमाएको हुन्छ, सेयर धनीलाई प्रतिफल बाँडिसकेपछि रहेको नाफालाई रिटेन अर्निङ भनिन्छ। यो बढेको राम्रो कि घटेको राम्रो?
पढेको।
बढेको राम्रो।
अब रिजर्भ पैसा, कोषमा पैसा भएको राम्रो कि नभएको राम्रो?
भएको।
त्यो पनि बढी भएको
बढी भएको,
हो,
राम्रो। हजुर,
बढेको राम्रो।
भएको राम्रो।
उसमा।
कता क्वेसन सोध्दै हुनुहुन्छ कि के हो? ल, यी कुराहरू रिपोर्टमा हेर्नुपर्ने हुन्छ है। अब टोटल इक्विटी, टोटल इक्विटी भनेको सेयर, टोटल सेयर हो है, सेयर सङ्ख्या कति छ त भन्ने कुरा हो। अब टोटल एसेट्स भनेको यो बढी भएको राम्रो, किन भन्दा टोटल एसेट्स भनेको सम्पत्ति हो, सम्पत्ति त बढी भएको राम्रो, कम भएको राम्रो मानिन्छ र? मानिँदैन हैन। सम्पत्ति बढी भएका कम्पनी रोज्ने। डिपोजिट फ्रम कस्टमर बढी भएको राम्रो, कस्टमरबाट कुनै पनि ब्याङ्कले डिपोजिट गर्नै पाएन, कस्टमरै आएनन्, पैसा डिपोजिट गर्नै पाएन भने उक्त ब्याङ्क नाफामा हुन्छ र? हुँदैन नि। त्यसकारण डिपोजिट फ्रम कस्टमर, कस्टमरबाट डिपोजिट भएको बढी भएको राम्रो मानिन्छ है। अब बोरोइङ, बोरोइङ अरू संस्थाबाट सापटी लिनु, अब सापटी लिएको त राम्रो मानिँदैन होइन र?
हो।
अब loans and advance to BFIs, अरू संस्थालाई लोन दिएको छ कि छैन? लोन दिएको राम्रो अरू संस्थालाई होइन र? लोन दिएपछि पो इन्ट्रेस्ट आउँछ ब्याङ्कलाई होइन?
हो।
हो नि।
हो।
त्यसकारण यो बढी भएको राम्रो। लोन एन्ड कस्टमर, कस्टमरबाट पनि लोन लिएकै राम्रो, दिएकै राम्रो कस्टमरलाई पनि। ब्याङ्कले कस्टमरलाई दिएको लोन यो बढी भएको राम्रो मानिन्छ। अब इन्भेस्टमेन्ट सेक्युरिटिज भनेको यो विभिन्न बन्ड डिभेन्चरमा लगानी गरेको हुन्छ ब्याङ्कले, यो पनि बढेकै राम्रो हो। इन्ट्रेस्ट इन्कम, यो त इन्कम भन्ने बित्तिकै बढेकै राम्रो के, इन्कम भन्ने चिज आयो भने बढेको राम्रो। नेट इन्ट्रेस्ट इन्कम, ब्याङ्कले लोन दिएर कमाएको ब्याजबाट भुक्तानी इन्कमबाट कमाएको ब्याज घटाएपछि आएकोलाई नेट इन्कम इन्ट्रेस्ट भनिन्छ। अरू कुरा बुझ्न परेन, बढी कि कम राम्रो, यो बढी भएको राम्रो होइन। रिपोर्ट हेर्दाखेरि यी कुराहरू हेर्नु पर्यो। अब अपरेटिङ इन्कम, जस्तै कुनै पनि ब्याङ्कले एसएमएस सिस्टम राखेको हुन्छ, अनलाइन ब्याङ्किङ राखेको हुन्छ, त्यस्ता कुराहरूबाट थोरै थोरै पैसाहरू पनि काटेको हुन्छ क्या होइन? हो, यस्तोबाट पनि इन्कम जेनेरेट गर्छ क्या ब्याङ्कले, त्यसलाई अपरेटिङ इन्कम भनिन्छ।
हो।
यो बढी भएकै राम्रो।
अ,
अपरेटिङ प्रफिट, अपरेटिङ इन्कमबाट अपरेटिङ एक्सपेन्सेस, अब त्यो एसएमएस पठाउन पनि त ब्याङ्कले केही न केही कस्ट लागेको हुन्छ नि त, ब्याङ्कलाई पनि त फ्रीमा हुँदैन, उसलाई पनि कस्ट लागेको हुन्छ। त्यसबाट पाएको जुन घटाएर पाएको प्रफिट हुन्छ त्यसलाई अपरेटिङ प्रफिट भयो। नेट प्रफिट बढेको राम्रो, यो प्रफिट भन्ने इन्कम भन्ने चिजै बढेका राम्रा है। अब सिएआर हुन्छ, क्यापिटल एडक्वेन्सी रेसियो, पुँजी पर्याप्तता भन्छ, यो बढी भएको राम्रो, मिनिमम 10% हुनैपर्छ है। यसले ब्याङ्कको वित्तीय स्थायित्व र ऋण दिने क्यापासिटीलाई जनाउँछ, यसले ऋण दिन सक्छ कि सक्दैन यो कुरालाई जनाउँछ। मिनिमम यो 10% हुनपर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। एनपिएल, नन पर्फर्मिङ लोन, जब कुनै व्यक्तिले वा कम्पनीले ब्याङ्कबाट ऋण लिन्छ र 3 महिनासम्म पनि ब्याज वा मूलधनको किस्ता तिर्दैन, तब त्यो ऋणलाई एनपिएल भनेर चिनिन्छ, खराब कर्जा जस्तै क्या। यो 5% भन्दा बढी भयो भने राम्रो मानिँदैन है, 5% भन्दा कम हुनुपर्छ। अब सिडी रेसियो, अब सिडी रेसियो त हामीले हेर्नै पर्छ है। सिडी रेसियो क्रेडिट डिपोजिट, यसले ब्याङ्कले आफ्नो डिपोजिट मध्ये कति पर्सेन्ट कर्जाको रूपमा दिएको छ त भनेर देखाउँछ। यो 80% देखि 85% को बिचमा भएको राम्रो मानिन्छ क्या। यसले कर्जा नै दिएन, 20% चाहिँ लगभग उसले आफ्नो रिजर्भमा राखेको हुन्छ क्या। ब्याङ्क आफ्नो रिजर्भमा पैसै भएन भने त काम भएन, राम्रो मानिएन। 80 देखि 85% लोन दियो भने राम्रो मानिन्छ।
भन्नाले म्याम, एक म्याम एकछिन, जति डिपोजिट भएको हुन्छ या कलेक्सन भएको हुन्छ त्यसमध्ये 80देखि 85% उसले लोन दिनु पर्यो।
ओ लोन दिनै पर्छ, राष्ट्र ब्याङ्कले तोकेको छ है, त्यही डिपोजिट भएको है। अब कस्ट अफ फन्ड, ब्याङ्कले कस्टमरबाट डिपोजिट, जस्तो सेभिङ अकाउन्ट खोलेको हुन्छ, फिक्स डिपोजिट हुन्छ, लिन्छ, अनि त्यसको बदला उसले ब्याज दिनुपर्छ होइन र? त्यो त ब्याङ्कले तिर्नु पर्यो कस्टमरलाई। ब्याङ्क त्यो जुन तिर्नु पर्ने हुन्छ त्यो नै कस्ट अफ फन्ड हो क्या, लागत, जुन लागत ब्याङ्कको लागि कम भएको राम्रो मानिन्छ। हामीले त यहाँ हेर्ने भने त ब्याङ्कको लागि हो नि त, आफ्नो लागि हेर्ने होइन। अब स्प्रेड रेट, बेस रेटमा थपिने ब्याज भनेको अब यो रेट 4.5% सम्म राख्न पाउँछ क्या राष्ट्र ब्याङ्कले तोके अनुसार। अब बेस रेट भनेको ब्याङ्कले अब कर्जा दिनु अघि निर्धारण गरेको न्यूनतम ब्याज दर हो। यो न्यूनतम ब्याज दरलाई र ब्याङ्कले जुन तोकेको हुन्छ नि केही प्लस 4.5% भन्दा बढी तोक्न पाउँदैन, प्लस गरेर राखिदियो भने त्यो के हुन्छ, स्प्रेड रेट हुन्छ है। अब मार्केट क्यापिटलाइजेसन, सेयरको सङ्ख्यालाई सेयरको मूल्यले गुणन गरेर आउँछ, यो दिनदिनै चेन्ज हुन्छ है। यति कुरा बुझ्नुभयो या भएन? अब प्र्याक्टिकल्ली जानु।
म्याम
हजुर,
म्याम बेस रेट भनेको हामीले पैसा डिपोजिट गर्दाखेरि बैङ्कले हामीलाई कति दिन्छ ब्याज, त्यो बेस रेट भयो।
ब्याङ्कले जुन तोकेको हुन्छ निर्धारण यति पर्सेन्ट छ है भनेर तोकेको हुन्छ, त्यो बेस रेट भयो भनेको राष्ट्र ब्याङ्कले नै तोकिदिएको हुन्छ क्या, त्यो तोकेको बेस रेट भयो। तर ब्याङ्कले हामीसँग कति लिन्छ त? जस्तो हामीले लोन लियौँ रे, डिपोजिट
लोन लियो भने 2.5।
गर्दा त हामीले चाहिँ त्यस्तै 4.5, 4, 3 त्यस्तै पनि भएको हुन सक्छ होइन।
त्यस्तो
तर त्यही ब्याङ्कबाट हामीले लोन लिन्छौँ, लोन लिँदा फरक कहाँ कहाँ देखिन्छ त भन्दा त्यो स्प्रिड रेट जोडेको हुन्छ क्या त्यहाँ
त्यही भएर कुनै ब्याङ्कले कम जोडेको हुन्छ, कुनैले बढी जोडेको हुन्छ, अनि तिनीहरूको इन्ट्रेस्ट रेट फरक आउँदो रहेछ,
हो। तर 4.5% हो, 4.5% भन्दा बढी गर्न पाउँदैन, पाएन, त्यही नै है।
बढी जोड्न पायो। हस्।
अरू कुरा हेर्नु परेन। अब प्र्याक्टिकली जाउँ है त, नेप्से अल्फाकै रिपोर्टमा जाउँ है त। अब हामी रिपोर्ट हेर्न सिकौँ। अब यति कुरा जानिसकेपछि रिपोर्टमा सम्पूर्ण कुरा हुन्छ। के सरी मेरो स्लाइड। अब यति कुरा जानिसकेपछि हजुरहरूले चाहिँ रिपोर्ट मजाले हेर्न सक्नुहुन्छ। स्लाइड सेयर भएन है, अहिले भएको छ
भएको छ म्याम, हुँदैछ।
भएको छैन त म्याम। अहिले छ,
हजुर?
भयो भयो।
भयो।
भएछ म्याम।
अब यहाँ जाउँ, अब फाइनेन्सियलमा जाउँ। ल हेर्नुहोस् त, जुन मैले जति पनि पढाएँ त्यो कुरा यहाँ छ। Paid up capital, share premium, reserve, total equity, total assets, deposit from customer, borrowing, loan and advance, अनि त्यसपछि loan and advance to customer, investment securities, interest income, net interest income, total operating income. Income हुने बित्तिकै बढेको राम्रो, यता ग्रो देखाइरहेको छ, यता चेन्ज हो नि त। कुन कुन ग्रो हुँदा ठिक, कुन माइनस हुँदा ठिक, यति कुरा हेर्ने है। र एनपिएल र सिडी रेसियो पनि हेर्नै पर्यो। एनपिएल पनि यही छ, कस्ट अफ फन्ड पनि कम भएको राम्रो मानिन्छ है। यसरी हेर्ने। ल हजुरहरूको स्क्रिन सेयर गरौँ त यो कुरा। 10 मिनट छ, 10 मिनटमै स्क्रिन सेयर गरौँ। कति कुरा बुझ्नुभयो यो उसमा रिपोर्ट हेर्ने कुरामा हजुरहरूलाई त्यो यदि म यो भिडियो हेर्छु, भिडियोमा स्लाइड देखिएको छैन भने म स्लाइड पठाइदिन्छु। यदि देखिएको छ भने भिडियोलाई दोहोऱ्याएर तेह्राएर हेर्नु होला है। यो जुन अहिले रिपोर्टको स्लाइड छ नि त्यो यदि आएको छैन भने मलाई म्यासेज पनि गर्नु होला, म्याम आएको छैन भनेर, मैले त्यो पठाइदिनेछु।
म्याम यो त बिएफआई को लागि भयो होइन म्याम, रिपोर्ट हेर्ने तरिकाहरू।
हजुर,
जस्तो बिएफआईहरूले लोन दिएको राम्रो मानिन्छ भने त्यस्तै अब अरू अरूको जस्तो इन्सुरेन्स कम्पनी भयो या हाइड्रो भयो, म्यानुफ्याक्चर भयो होइन, त्यसमा हामीले के हेर्ने? अरू अरू त मिल्छ होइन, अरू
त्यसमा पनि रिपोर्ट आउँछ त, त्यसमा
रिपोर्ट त आउँछ नि। यसमा जस्तो लोन धेरै दिएको ब्याङ्कले होइन कस्टमरलाई त्यो राम्रो मान्यो होइन।
हजुर,
त्यस्तै त्यस्तै मैले भन्न खोजेको इन्सुरेन्स कम्पनीहरूको होइन, म्यानुफ्याक्चरहरूको, अदरहरूको, हजुर त्यसमा के के हेर्ने?
इन्सुरेन्सले पनि इन्सुरेन्सको पनि के हुन्छ भने हजुरले कुनै पनि कम्पनी चुज गरिसकेपछि उसको मात्रै आउँदैन क्या, ब्याङ्कको मात्रै आउँदैन, ब्याङ्कको मात्रै आउँदैन, त्यसमा सिडी रेसियो हुँदैन, अरू कुराहरू त हुन्छ नि।
हजुर हजुर, त्यही भन्न खोजेको। हजुर हजुर,
सिडी रेसियो हुँदैन, अरू कुराहरू त हुन्छ नि। सपोज यहाँ अब हजुरलाई सुरुदेखि गएँ है त, ल
एउटा कुनैको हेर्नु त म्यानुफ्याक्चर या हाइड्रोहरूको।
ल हाइड्रोमा कुन हेरौँ ल,
सिएचएल नै हेर्नु न, के
सिएचएल यसरी हेर्ने। यसरी हेरिसकेपछि रिपोर्ट त फाइनेन्सियल त जसको पनि आउँछ नि, लाइबिलिटिज हुन्छ, करेन्ट एसेट्स हुन्छ, यो सम्पूर्ण कुरा हुन्छ। अलि धेरै हुने भनेको त्यही मात्रै। इपिएस हेर्ने, अपरेटिङ, सबभन्दा हार्ड भनेको त्यही ब्याङ्कको छ के हजुरहरूले एनालाइसिस गर्न, अरू कुराको त झन् सजिलो छ त।
ए सजिलो छ होइन?
एकदम सजिलो छ।
होइन होइन म्याम, मैले के भन्न खोजेको भने योहरू त हामी सबैमा आउँछ होइन।
हजुर
जस्तो ब्याङ्कले आम्दानी गर्ने भयो त्यो लोन दिएर कस्टमरलाई होइन, त्यो बढी भएको बढी लोन दिएको राम्रो होइन भने यसमै चाहिँ अब हाइड्रोको छ भने हाइड्रोले के गर्दा हामी बढी प्रोफिटमा आउँछ त्यसमा?
हजुर हजुर। अब रेभेन्यू पनि राम्रै हो, रिटर्न हो रेभेन्यू भनेको पनि, रेभेन्यू पनि बढेको राम्रो हुन्छ, ग्रस प्रफिट पनि बढेकै राम्रो हुन्छ, अपरेटिङ प्रफिट पनि बढेकै राम्रो हुन्छ, नेट प्रफिट पनि बढेकै राम्रो हुन्छ, इपिएस झन् बढी राम्रो हुन्छ, बुक भ्यालु 100 भन्दा माथि भएको राम्रो मानिन्छ, आरओई बढेको हुन्छ। यो त झन् रेसियोको आधारमा छ त, झन् सजिलो छ त यो।
सजिलो भयो होइन,
झन् गाह्रो भनेको त्यही छ, त्यही भएर मैले उहाँ हजुरहरूलाई फोकस चाहिँ त्यसरी गरेको
ब्याङ्कै हो। ए ए हुन्छ म्याम।
है। ठिकै छ, आजलाई त्यो यो भिडियोहरू पनि हेर्नु होला र ट्राई पनि आफूले पनि ट्राई गर्नु होला। होमवर्क चाहिँ के रह्यो भने हजुरहरूलाई 12वटा सेक्टर मध्ये सबै 12वटा सेक्टरकै है एउटा एउटा नपठाउनु होला, सिलेक्ट गरेर एकजनाले एकचोटि पठाउनु होला, त्यस्तो टाइपले पठाउनु होला। 12वटा सेक्टरकै कम्पनी चुज गरेर सबभन्दा बेटर कुन रहेछ ठक्कै स्क्रिनसट गरेर पठाउनु होला होमवर्क हजुरहरूको लागि। बुझ्नुभयो मैले भन्न खोजेको? बुझ्नुभयो या बुझ्नु भएन?
बुझेँ म्याडम।
प्यासेन्जर हो, सेक्टर वाइज 12वटै सेक्टरको, 12वटै सेक्टरको मजाले कुन कम्पनी राम्रो रहेछ त्यो स्क्रिनसट गरेर टक्क एकैचोटि पठाउनु होला, सिलेक्ट गरेर एकजनाले एकचोटि, एउटा एउटा पठाउनु भयो भने तल माथि हुन्छ क्या है।
Sector wise.
ल
ओके.
आजलाई यति गरौँ कि 9 पनि बज्छ।
एकचोटि इन्सुरेन्सको पनि एकचोटि अघि हाइड्रोको जस्तै एक जस्ट वान।
इन्सुरेन्सको पनि सेम हो सर, इन्सुरेन्सको पनि ल भन्छ त हजुरले, ओके सेम हो। ब्याङ्कको गरेपछि त्यहाँ आउने कुराहरू सेम हुन्छ सर। अब यही माथि गएर ल इन्सुरेन्सको RLFL। ल यहाँ गइसकेपछि हजुरको कहाँ आयो? फाइनेन्सियल।
यो त finance भयो म्याम।
Finance,
हजुर, त्यहाँ त रिपोर्टमा पनि सेम आउने हो।
ए
फाइनेन्स चापेर मैले इन्सुरेन्स होइन,
finance.
Reliance Finance.
Finance आएछ। HRL। ए हेर्नु त, ए ए केही हेर्न पर्दैन, रेसियो हेरे पुग्छ। खास हेर्न पर्ने रिपोर्ट भनेको ब्याङ्कको नै हो क्या। सरी, यही हो। नेट प्रफिट कति छ, इपिएस कति छ, बुक भ्यालु कति छ, यति हेरे पुग्छ क्या। बुझ्नुभयो?
Okay, okay, thank you ma'am.
Try गर्नु होला। हजुरहरूले ट्राई गरेपछि आफैले आफैलाई सजिलो लाग्छ क्या। ट्राई गर्यो भने, ट्राई गर्दा पनि बुझ्नु भएन भने मलाई सबैजनाले म्यासेजमा मसँग चाहिँ जोडिनु होला, किनकि कहिलेकाहीँ पर्सनल्ली म्यासेज पनि पठाउनु पर्ने हुन्छ। हजुरहरूलाई कहिलेकाहीँ क्लास एटेन्ड नहुन सक्छ, ग्रुपले गर्दा ग्रुपको एसएमएस हेर्न नसकेको पनि हुनसक्छ। त्यो कारणले गर्दा हजुरहरूले पर्सनल्ली मलाई जोड्न चाहिँ जोड्नु होला है। हजुरहरूलाई कहिलेकाहीँ सोध्नुपर्ने आवश्यकता पनि हुन्छ है।
ओके.
ल आजलाई यति गरौँ त।
हस्, ठिक छ।
आजको सेसन कस्तो लाग्यो हजुरहरूलाई?
आज हामीले दुई कुराहरू सिक्यौँ। एउटा कम्पनी एकै क्याटेगोरीका कम्पनीहरूलाई कम्पेयर गर्न सिक्यौँ र अर्को भनेको हामीले रिपोर्ट कसरी हेर्ने भन्ने कुरा सिकेका छौँ। यसलाई भोलि दिनभरि मजाले फेरि हामी रिभिजन गर्नेछौँ। नेक्स्ट क्लासमा आफूले जानेका कुराहरू एक अर्काले सेयर गरेर अझ ज्ञानलाई हामी वृद्धि गर्दै जानुपर्छ होला जस्तो लाग्छ है म्याम मलाई चाहिँ।
एकदम सही हो, तर क्लास चाहिँ कस्तो लाग्यो आज? त्यो बुझियो या बुझिएन?
क्लास त
एकदम राम्रो
एकदम बुझिएको छ, एक्सिलेन्ट छ, क्लासमा केही समस्या छैन
बुझेको छ,
समस्या भयो भने म्यासेज गर्नु होला है।
एकदम।
एकदम राम्रो बुझेको छ।
एकदम म चाहिँ हजुरहरूको रेस्पोन्स, हजुरहरूको त्यो जुन गुनासो हुन्छ सुन्न चाहिँ तयार छु है म, तर होमवर्क चाहिँ गर्नु पर्यो है।
तर प्र्याक्टिकल गर्दाखेरि कस्तो हुन्छ थाहा छैन, बुझ्न त बुझेको छु, प्र्याक्टिकल्ली अब जाँदाखेरि अब के हुन्छ थाहा छैन, बुझ्न त बुझेको छु।
राम्रै हुन्छ म्याम, एकदम राम्रो हुन्छ है। ल सबैजनाले मैले नाम पनि टिप्ने छु, त्यहाँ ग्रुपमा कतिजनाले होमवर्क गर्नुभयो, कतिजना एक्टिभ हुनुभयो हुनु भएन, त्यो पनि मैले ट्याक्क टिप्ने छु।
अँ।
त्यो कारणले गर्दा हजुरहरूले दिनभरि, भोलिको दिनभरि चाहिँ टक्क एकैचोटि म्यासेज आओस् है। जस्तो दीर्घलाल सरको छ नि, दीर्घलाल सरले ट्याक्क एउटा मात्रै फोटो नपठाएर सबै सिलेक्सन गरेर टक्क फोटो पठाइदिने। राजु गुरुङ म्यामले त्यही गर्ने, सञ्जीव सरले त्यही गर्ने, हाम्रो सम्पूर्ण सर म्यामले त्यही गर्ने है।
Okay.
12वटा सेक्टरमा त कसरी गर्ने म्याम?
12वटा सेक्टरमा मिल्छ त हजुरको दिनमा 2 घन्टा। ल हजुरलाई बढी नै लागे 2 घन्टा लाग्छ, त्योभन्दा बढी लाग्दैन।
बाह्र 12वटा अँ, 12
स्लोली गए पनि 2 घन्टा। 12वटै गर्ने सुरुमा म्याम, अहिले मेहनत गऱ्यो भने पछि त टन्न कमाइन्छ नि, अनि खान पाइन्छ नि मजाले है।
अँ, कमाउनु त कमाउने त गइसक्यो क्या म्याम, पहिल्यै धेरै डुब्यो।
छैन छैन,
छैन छैन, अब सुरुवाती हो म।
दिनै आएको छैन, दिनै आएको छैन।
यसो भन्नुपर्छ राजु म्याम, यसो भन्नुपर्छ, हजुर कति वर्षको हुनुभयो?
हजुर। हामी त 60 पुगिसक्यो।
60 हुनु। म 16 वर्ष जवानी छु। के का लागि? लगानी गर्नको लागि। 16 वर्ष जवानीको जोस अहिले निकाल्ने हो म्याम।
पहिल्यै डुबिसक्यो के म्याम, पहिल्यै डुबे हामी त।
डुबेको छैन, हामीलाई सही बाटो देखाउँदैछ भन्ने हो, डुबेको छैन म्याम।
हामी त पहिला कति नै नबुझ्दै पनि सेकेन्ड ह्यान्डमा ड्याम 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 किनेर त्यहाँदेखि सबै डुबेको।
त्यति बेला यस्तो नेगेटिभ जोस जागर थियो, अब पोजिटिभ जोस जागर निकालेर टक्क अगाडि बढ्ने हो म्याम है। डुबेको छैन, अब सही बाटो आउनु भएको छ, सही मार्ग निर्देशनबाट अगाडि बढ्नु होला, एकदम सही हुन्छ, राम्रो हुन्छ
अझै इन्भेस्ट गर्ने हो।
तारा सरले तारा सरले भन्ने गर्नुहुन्छ नि, एउटा शिखरबाट अर्को शिखरमा जानुहुन्छ भने ओर्लिनै पर्छ, नओर्ली त कहाँ पुगिन्छ र।
भोलिको दिनमा। हो, त्यसकारण एकदमै ओर्लिसक्नु भएको छ, अब फेरि शिखरमा पुग्नु नै छ।
त्यस्तै हो नि।
अब म बुढी भएँ नभन्नु होला, म आफूले फिल गर्नु होला कि म 16 वर्ष जवानी छु जहिले पनि है।
अनि म्याम सेयर मार्केटमा के भन्छ भने सेयर मार्केटमा पैसा डुब्दैन रे।
हजुर हजुर,
किन डुब्दैन भने तपाईँ छोडेर जानुभयो भने पैसा डुब्छ, तपाईँ सेयर मार्केटमा रहिरहनु भयो भने सेयर मार्केटले लिएको पैसा फिर्ता गरिदिन्छ।
हो, फिर्ता गर्छ, फलामले फलामलाई नै काट्छ,
वाह आराम सर, वाह वाह।
काट्छ काट्छ, छोडेर जानुभयो।
हेर्नुहोस्, सेयरले सेयरलाई नै काटेर टन्न पैसा आउँछ। छोडेर हार खाएर हिँड्ने होइन म्याम, हजुरको जुन डुबेको पैसा छ त्यो निस्किन्छ।
होइन, हामी त पहिला ए टु जेड केही पनि थाहै नपाएर हो के भन्नाले।
अब थाहा पाइस्यो। अब।